Sponsored by
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्न गण्डकी प्रदेशको तनहुँबाट हामी प्रस्तुत गर्दैछौँ, किनभने फागुन 21 गते हुने निर्वाचनका लागि Nepal lead ground zero team र Nepal lead election 82 hard talk टिमका साथ हामी देशव्यापी जनताको घर दैलोमा गएका उम्मेद्वार र जनताका आवाज दुवैलाई तपाई सामु प्रस्तुत गर्नका लागि यति बेला देश दौडामा छौँ। त्यही क्रममा प्रश्न प्रश्न रेकर्ड गर्न हामी तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र आजको प्रश्न प्रश्नमा हामीसँग हुनुहुन्छ गोविन्द भट्टराई। नेपाली कांग्रेसका नेता गोविन्द भट्टराई यो पटक नेपाली कांग्रेसका तर्फबाट यो निर्वाचनमा उम्मेद्वार हुनुहुन्छ। उहाँ यो अगाडि भएको उपनिर्वाचनमा पनि उम्मेद्वार हुनुहुन्थ्यो। नेपाली कांग्रेसभित्र त्यागी, अवसर नपाएको र स्वच्छ छविको नेताका रूपमा गोविन्द भट्टराईलाई चिनिन्छ। गोविन्द भट्टराईले तनहुँका गाउँ गाउँमा र घर घरमा पुर्याएको खानेपानीदेखि गरेको समाजसेवाको चर्चा चाहिँ हुन्छ, तर गत निर्वाचनमा जित्ने गरी यहाँका मतदाताले उहाँलाई मत हालेनन् या उहाँ उपविजेतामा सीमित हुनुभयो। डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जित्नुभयो। डाक्टर स्वर्णिम वाग्ले उहाँकै पार्टी नेपाली कङ्ग्रेसले योजना आयोगमा अवसर दिएकोदेखि लिएर गत निर्वाचनको घोषणापत्र लेख्नका लागि जिम्मेवारी दिएको व्यक्ति हुनुहुन्थ्यो। अहिले पनि स्वर्णिम वाग्ले, भगवती न्यौपाने र गोविन्द भट्टराई लगायतको यहाँ प्रतिस्पर्धा छ। नेपाली कांग्रेसको समग्र राजनीति र उहाँको केही निर्वाचन सम्बन्धी विषय आजको प्रश्न प्रश्न सोध्छौँ गोविन्द भट्टराईलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
यहीँबाट सुरु गर्छु। नेपाली कांग्रेसभित्र तपाईँलाई चिन्ने, तपाईँलाई जान्ने मान्छेहरू एउटा सादगी नेता, एउटा निरन्तर रूपमा काङ्ग्रेसमा लगनशील भएर लागिरहेको मानिस, तर अभागी नेता भन्छन्, किन हो?
हजुर। होइन, अब यस्तो रहेछ, राजनीतिमा चाहिँ एउटा सामूहिक विषय रहेछ राजनीति। अब यसमा चाहिँ निरन्तर प्रयत्न चाहिँ अब जारी राख्ने नै पर्छ र अब अवसरहरू चाहिँ सबैलाई चाहिँ हतपत्त चाहिँ प्राप्त हुने कुरा चाहिँ त्यति सहज छैन। किन भन्दा अब लाखौँ चाहिँ कार्यकर्ताहरूको बिचमा चाहिँ कम चाहिँ नेताहरू चाहिँ छानिने भएको हुनाले पनि त्यो चाहिँ मेरो अवसर चाहिँ कमै भएको चाहिँ मलाई लाग्छ।
तपाईँलाई यस्तो लाग्छ?
हजुर हजुर
सम्भवतः नेपाली कङ्ग्रेसको राजनीति, तर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलदेखि लिएर पूर्व शिक्षा गृह लगायतका मन्त्री हुनुभयो गोविन्दराज जोशी, ध्रुव वाग्लेदेखि लिएर अन्य धेरै नेताहरू, उहाँहरू भएको जिल्लामा सम्भवतः म नजन्मिएको भए या राजनीति नगरेको भए र काङ्ग्रेसमा क्रियाशील भएको भए आज मलाई यो प्रश्न अभागी भनेर सोधिँदैन थियो होला।
हजुर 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 हजुर। त्यो चाहिँ हो, त्यो चाहिँ हो। अभागी भन्दा पनि यस्तो रहेछ तपाईँको, अब यो अलिकति चाहिँ तपाईँले चाहिँ न्यायचित ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्ने चाहिँ पद्धतिको चाहिँ कमी जस्तो मलाई लाग्छ। किन भन्दा म मात्रै छैन, मभन्दा पुराना पनि धेरै काबिल राम्रा मान्छेहरू पनि चाहिँ अब टाइममा चाहिँ अवसर नपाउँदाखेरि आफ्नो क्षमता देखाउन नपाएको चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ।
तपाईँ एकचोटि हेर्नुहोस् त, एकचोटि सम्झिनुहोस् त, या तपाईँ एकचोटि पुनरावलोकन गर्नुहोस् त।
हजुर हजुर
तपाईँ नेपाल विद्यार्थी सङ्घको सभापति हुँदा होइन, तपाईँभन्दा धेरै पछाडि रहेका मानिसहरू, अझ खुलेर भनौँ, तपाईँ नेवी सङ्घको सभापति हुँदा मलाई लाग्छ गगनजी पदाधिकारी नै हुनुहुन्न थियो।
हजुर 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 हजुर
आज तपाईँको टिकटमा सही गर्ने चाहिँ गगन थापा हो।
हजुर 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 हजुर। मैले नै गगनजीलाई चाहिँ मेरै सिग्नेचरमा चाहिँ दुईचोटि टिकट दिया हो। एउटा त्रिचन्द्र कलेजको युनियनको सचिव र चाहिँ त्रिचन्द्र कलेजकै युनियनको चाहिँ सभापति चाहिँ टिकट चाहिँ मैले नै दिया हो र काठमाडौँ जिल्ला सभापति पनि मैले चाहिँ तदर्थ समिति बनाएरलाई उहाँलाई जिम्मेदारी दिया हो। यस्तो रहेछ, अब मैले चाहिँ जति पनि मान्छेहरू चाहिँ काम गरेँ भनौँ न, भाइहरूसँग जसरी मैले उहाँहरूलाई ट्रेन गरेँ, अब जसरी चाहिँ मैले चाहिँ दिने पोजिसनहरूमा चाहिँ मैले टाइमली चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न ग्रासरुटबाट चिनाएर माथि लिएर आएर चाहिँ ट्रेन गरेँ।
र चाहिँ त्यसमा उहाँहरूको आफ्नै पनि क्षमता पनि छ, किन भन्दा मैले खोज्दा पनि क्षमतावान मान्छेहरू र त्यो मैले खोजेको मान्छे राजनीतिमा टिक्छ कि टिक्दैन, बिचैमा कुनै जबमा जाने खालको मान्छे छ भने अथवा चाहिँ उसको पारिवारिक ब्याकग्राउन्ड भने चाहिँ अलिक कमजोर छ भने तपाईँ जबमा जानुहोस् अथवा शिक्षक हुनुहोस्, शिक्षक सङ्घबाट राजनीति गर्नुहोस्, अब प्राध्यापक हुनुहोस्, प्राध्यापक सङ्घबाट राजनीति गर्नुहोस्, अब कुनै व्यवसायी हुन चाहनुहुन्छ भने त्यताबाट पनि तपाईँको राजनीतिमा जोडिने प्रशस्त ठाउँहरू हुन्छ भनेर मैले त्यसरी सम्झाएर चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ अब मैले सम्झाएर पनि उहाँ त्यो जबहरूमा चाहिँ पठाएको छु तपाईँको। र चाहिँ अब मान्छेहरू चाहिँ टिक्छन् भन्ने खालको मान्छेहरू, जस्तो पार्टीलाई त त्यो फाइदा भयो नि त, तपाईँले 5 वर्ष पोजिसन दिनुभयो, 10 वर्ष दिनुभयो, अब छोडिदियो भने त पार्टीलाई त नोक्सान भयो। आजीवन चाहिँ जो मान्छे चाहिँ पार्टीप्रति समर्पित होला भविष्यमा भन्ने चाहिँ हिसाबले पनि मैले त्यो एङ्गलबाट पनि साथीहरूलाई चाहिँ पिकअप गरेँ।
तपाईँले जसलाई खोजेर या अवसर दिएर ल्याउनु भयो तिनीहरू चाहिँ टिकेनन् मात्रै, बिके पनि र राजनीतिमा आफ्नो स्थान बनाए।
हजुर हजुर हो, दिएर हो, हजुर हजुर हजुर
तर जो बाटो देखाउने थियो ऊ चाहिँ कता कता हरायो।
हजुर। ल यस्तो त्यसमा यस्तो रहेछ, जस्तो मैले जसरी नै मभन्दा माथिकोले मलाई त्यसरी पिकअप नगरेको कारणले पनि त्यो हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ तपाईँको असक्षमता भएर उनीहरूले पिकअप गरेनन्।
हजुर नै अब त्यसमा यस्तो रहेछ, अब सक्षमता त मलाई त्यस्तो लाग्दैन असक्षम भन्ने, किन भन्दाखेरि अब फोरमहरूमा, प्लेटफर्महरूमा होइन, पार्टीको इस्युहरूमा अब कुरा राख्दा त मैले पनि राम्रैसँग आफूलाई प्रस्तुत गर्छु होइन, आफूले प्रस्तुत गर्छु।
एकदमै विद्वान नेता, सादगी नेता, विचारवान नेता नै भन्छन् तपाईँलाई।
अब यसमा एउटा गुटबन्दीको पनि प्रभाव चाहिँ छ भनौँ न, गुटहरू चाहिँ पार्टीभित्र बन्ने अनि त्यो लामो समयसम्म रहिराख्ने, अब त्यसले गर्दाखेरि पनि त्यो फेरि त्यो जो मान्छे चाहिँ खास पोजिसनमा हुन्छ त्यो हुने मान्छेले पनि आफूलाई असुरक्षित चाहिँ ठानिराख्ने, त्यो भएको हुनाले चाहिँ एकदमै कमिटेड चाहिँ धारिलो मान्छे चाहिँ खोज्ने प्रचलनले पनि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ त्यो अप्ठ्यारो पार्छ।
तपाईँ तनहुँमा नेपाली कङ्ग्रेसभित्र थायी रूपमा लामो समयसम्म विद्यमान रहेको जोशी पौडेल गुट, उहाँहरूको लडाइँको बढी शिकार हुनुभयो कि केन्द्रमा नेपाली कङ्ग्रेसको 48 सालपछि हामीले हेऱ्यौँ भने त्यति बेला किसुनजी गिर्जाबाबुहरूको होस् या पछाडि आएर देउवा कोइरालाको होस्, सुशील कोइराला देउवाको होस्, रामचन्द्रजी देउवाको होस्, जे जे गुटहरू बन्दै आयो, केन्द्रीय गुटको बढी शिकार हुनुभयो कि स्थानीय गुटको?
हजुर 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 हो हजुर। नै यस्तो भयो, अब जिल्लामा चाहिँ बिगर पर्सनालिटी भएपछि त अनि त्यो पोजिसन त हल्लाउनै सक्ने कुरा भएन होइन। टिकट डिस्ट्रिब्युसन गर्नेदेखि सबै निर्णय गर्ने ठाउँमा उहाँहरू नै हुनुभयो। फेरि मैले चाहिँ उहाँहरूलाई नेता पनि मानिराखेँ होइन, मैले विद्रोह गर्ने, थ्रेट गर्ने त्यस्तो चाहिँ मैले त्यो बाटो चाहिँ आफूले चाहिँ अवलम्बन गरिनँ वास्तवमा चाहिँ।
तर अहिले एकचोटि तपाईँलाई रोकेर तपाईँलाई यस्तो लाग्छ आजको दिनमा नेपाली कङ्ग्रेसभित्र तपाईँका चेला, तपाईँका भाइहरू गगन विश्वप्रकाश प्रदीपहरूले तपाईँकै बाटो पछ्याएको भए आज काङ्ग्रेस चाहिँ यो ठाउँमा पुग्थ्यो?
र चाहिँ यसमा हजुर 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 हो नै, त्यो कुरा चाहिँ सही हो। तर यसमा के छ भने पार्टीको चाहिँ सधैँभरि नै चाहिँ विद्रोह गरिराख्नुपर्छ भन्ने पनि छैन। पार्टीभित्रको चाहिँ इन्टरनल म्यानेजमेन्ट चाहिँ जो चाहिँ हाम्रो हुनुपर्थ्यो नि तपाईँको, त्यो चाहिँ नभएको कारणले पनि त्यो भएको छ। वास्तवमा विद्रोह गर्नुपर्ने अवस्था त्यसले पनि पुर्यायो कि तपाईँको इन्टरनल म्यानेजमेन्ट चाहिँ प्रपरले अब मान्छेहरूलाई कुन कुन पोजिसनमा कहाँ राख्ने, जस्तो तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्थ्यो नि त, 601 को संविधान सभा भएको थियो नि त होइन दुईचोटि। अब त्यसमा पनि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ दिन सकिन्थ्यो पोजिसन, नभए चाहिँ अब कतिपय अब अहिले त सबै जिल्लामा लिडरसिप छ, कतिपय ठाउँमा लिडरसिप भ्याकुम पनि थियो। काङ्ग्रेस चाहिँ पूर्ण रूपले निलै भएर हारेको भने एक सिट पनि नजितेको जिल्लाहरू पनि थिए। ती जिल्लामा चाहिँ म जस्तै केही मान्छेहरूलाई पठाइदेऊ भनेर चाहिँ मैले प्रस्ताव गरेको थिएँ पार्टीमा होइन।
त्यो पनि मानिएन,
त्यो बडा राम्रो प्रस्ताव भनेर एप्रिसिएट चाहिँ गर्नुभयो। त्यसमा अहिले त्यसमा त्यो कार्यान्वयन चाहिँ भएन।
तर कार्यान्वयन भएन।
अब त्यो बेला चाहिँ हाम्रो प्रकाश शरण मजी भर्खरै अमेरिकाबाट फर्किनु भयो, डाक्टर मिनेन्द्र रिजाल, म नेवी सङ्घको सिटिङ सभापति थिएँ, अरू नेवी सङ्घै भित्र पनि अरू मान्छेहरू थिए। मैले एउटा प्रस्ताव गरेका थिएँ, अहिलेसम्म काङ्ग्रेस नजितेको जिल्लामा पठाइदिनुहोस्, हामी चाहिँ एउटा क्षेत्र चाहिँ हामी होल्ड गर्छौँ, यसैचोटि जित्न सक्छौँ, जितेनौँ भने पनि अर्को 5 वर्षमा चाहिँ हामी जिल्लै जिताइदिन्छौँ, त्यसमा हामीसँग चाहिँ केही क्षमता छ भनौँ न।
हामीहरूलाई कति सालको कुरा यो?
अब यो चाहिँ म नेवी सङ्घको सिटिङ सभापति हुँदा नै मैले राखेको विषय हो। जस्तो हामी चाहिँ एउटा त हामी बजेटमा अलि प्रभाव पारेर हामी लान सक्ने भयौँ, अर्को आफ्नो कुराहरू स्पष्ट रूपमा चाहिँ राख्न सक्ने भयो, वैचारिक हिसाबले पनि प्रतिपक्षको राम्रै सामना गर्न सक्ने भयो। अब लोकल्ली पनि मिलाउनु पर्ने चाहिँ अब एडमिनिस्ट्रेटिभ पार्टहरू पनि हुन्छ कतिपय विषयमा, लोकल समस्याहरूमा त्यो पनि हामी गर्न सक्छौँ भनेर मैले चाहिँ त्यो कुरा राखेँ। त्यसलाई भयङ्कर राम्रो प्रस्ताव भनेर एकदमै गिरिजाउले पनि एप्रिसिएटै गर्नुभयो। अब तर पछि अब यही हो, गुटबन्दीको कारणले त्यो कुरा कार्यान्वयन भएन।
कार्यान्वयन भएन। तपाईँ एकचोटि सम्झिनुहुन्छ, इतिहासको मलाई कम ज्ञान भएका कारणले पनि हुनसक्छ या मैले तपाईँसँग जानकारी लिन खोजेको पनि, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति भएको तर अहिलेसम्म सांसद, राष्ट्रिय सभा, संविधान सभा या प्रतिनिधि सभा या प्रदेश सभा कहीँ पनि सांसद नभएको कोही तपाईँ बाहेकको सभापति छ?
हजुर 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 हजुर। म सिनियरमा चाहिँ मै छु भनौँ न, मभन्दा तलकोहरूलाई पनि त्यो चाहिँ प्रभाव पर्यो। यसमा यस्तो रहेछ, अलिकति गहिरिएर हेर्दा चाहिँ किसुनजी चाहिँ पार्टी सभापति जुन समय हुनुभयो उहाँले चाहिँ नेवी सङ्घलाई निकै नै चाहिँ अब त्यो चाहिँ ममता स्नेह गर्नुभयो र चाहिँ अब पार्टी प्रतिबन्धित हुँदा नेताहरू प्रभाव जेलमा हुँदा किसुनजी त नेपालमै हुनुहुन्थ्यो र उहाँ चाहिँ भर्खरै जेलबाट निस्किएपछि चाहिँ यो संस्थाको स्थापना गर्नुभएको र पहिलो चाहिँ 48कै निर्वाचनमा पनि 205 मध्ये चाहिँ 93 जना मान्छेहरूलाई चाहिँ उहाँले नेवी सङ्घकै ब्याकग्राउन्डको मान्छेहरू, यङ मान्छेहरूलाई चाहिँ टिकट दिनुभएको थियो, जसमा 27 वर्षको होमराज दाहाल त्यो बेला सिन्धुलीबाट चाहिँ जित्नु भएको त। अब त्यो बेला त यो महादेव गुरुङहरू, अर्जुन जङ्गबहादुर सिंहहरू सबै त यङै मान्छे थिए नि, यस्तै मान्छेहरू। अब नवराज गुरुङजीले नि पाउनुभयो यही हाम्रो चाहिँ त्यो बेला पर्वतको होइन, त्यो चाहिँ थियो। पछि आएर चाहिँ अब त्यस्तै भयो कि जो लिडरसिप छ त्यसले रिपिटै गरिराख्ने भयो होइन। अब त्यसले गर्दा त्यो चाहिँ रिप्लेसमेन्ट चाहिँ हुने अवस्था चाहिँ रहेन र त्यो फेजको कारणले पनि धेरै मान्छेहरू चाहिँ सफर गरेछ।
अब अहिले पछिल्लो दिनमा त नेपाल विद्यार्थी सङ्घ लगायतका सङ्गठनहरूको त अधिवेशन नहुने, अध्यक्ष तदर्थ बन्ने, टीका लगाइदिने, जे बनाइयो।
हो हजुर हजुर
तपाईँहरूको जुन गौरवशाली नेपाल विद्यार्थी सङ्घको इतिहास हुन्थ्यो र तपाईँहरूलाई जसरी बुझिन्थ्यो र चिनिन्थ्यो, आज त्यो पनि सबै दलका भातृ सङ्गठनहरूमा त्यो त हराएर गयो।
हजुर हो, त्यो हरायो। र मेरो त अझ जम्मा 27 जनाको कमिटी थियो होइन, जम्मा 27 जनाको, र मेरै कमिटी हो बेस्ट रिजल्ट दिएको।
त्यति बेला
युनियनको निर्वाचनमा चाहिँ 82.5% युनियन चाहिँ जिताएर चाहिँ म पछाडि विश्वप्रकाशजी हुनुभयो, उहाँलाई मैले ह्यान्डओभर गरेँ।
तपाईँ सभापति हुँदा अहिलेको नेपाली कङ्ग्रेसको उपसभापति विश्वप्रकाश शर्मा त्यति बेला उपसभापति हुनुहुन्थ्यो।
अब हजुर विश्व मेरो सभापति हुनुहुन्थ्यो र मैले गराएको अधिवेशनबाट चाहिँ उहाँ निर्वाचित भएपछि चाहिँ मैले चाहिँ उहाँलाई ह्यान्डओभर गरेको हो तपाईँको, त्यो अवस्था हो खास।
उहाँले मसँगको अन्तर्वार्तामा बडो गर्वका साथ भन्नुहुन्थ्यो, मैले ठिक 2 वर्षमा अधिवेशन गराएर गुरुराज घिमिरेलाई सभापति र गगन थापालाई महामन्त्री बनाएर मैले चाहिँ छोडेको थिएँ।
हजुर हजुर त्यो हो, उहाँले अधिवेशन गराएर छोड्नुभयो, मैले पनि अधिवेशन गराएर चाहिँ उहाँ निर्वाचित हुनुभयो। र अब यस्तो भयो, नेवी सङ्घ एकदमै राम्रो भए त अहिले उमेर समूहको चर्चा नै हुन्थेन नि। नेपालको अहिलेसम्मको चाहिँ परिवर्तित आन्दोलनमा त युवा र नेवी सङ्घकै भूमिका चाहिँ लिडरसिपमै देखिन्छ तपाईँ।
तपाईँलाई गर्व लाग्छ कि ग्लानी लाग्छ एकचोटि?
हजुर हजुर
किनभने तपाईँले सभापति भएर सभापतिको रूपमा पदस्थापन गरेको विश्वप्रकाश शर्मा पार्टीको उपसभापति भइसक्नुभयो, अघिल्लो कार्यकाल महामन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँले त्रिचन्द्र क्याम्पसको सोबीको सभापति र सचिवमा टिकट दिएको होइन, उहाँलाई त नेपाल विद्यार्थी सङ्घको सभापति बन्न पनि दिएन गगन थापा।
हजुर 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 हजुर
आज विशेष महाधिवेशन मार्फत तपाईँ पार्टीको सभापति बन्नुभयो, तपाईँकै जिल्लाको, तर पढेको त उहाँले पनि काठमाडौँ हो क्यारे, प्रदीप पौडेल होइन, प्रदीप पौडेल पार्टीको महामन्त्री बन्नुभयो
हजुर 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 हजुर। मैले युनियनको टिकट दिए हो सभापतिमा।
अमृत साइन्स क्याम्पसमा। एक भोटले उहाँले जित्नु भएको, उहाँले मात्रै जित्नु भएको, म अमृत साइन्स क्याम्पसकै विद्यार्थी हो।
हो, त्यो मै हो, भाइटल पर्सन जिताउने मै मान्छे हो त्यो बेला हो।
यो सबै आज मेरा भाइहरू मैले पदाधिकारी बनाएको या मैले सङ्गठित गरेकाहरू पार्टीको सभापति, उपसभापति, महामन्त्री बने भन्ने कुराले गर्वित बनाउँछ या कतै कतै म चाहिँ धेरै पछाडि परेँ भन्ने ग्लानी हुन्छ?
हजुर। नै, मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ एकदमै म गर्वितै हुन्छु, किनभने मेरो छनौट मैले जो सिलेक्सन गरेँ, मैले छान्नुपर्ने टाइममा त्यो त एकदम राम्रो गरेको रहेछु भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ किन हराएको?
म एकदमै ह्याप्पी हुन्छु।
पछिल्लो राजनीति नेपाल विद्यार्थी सङ्घको सभापति भएर, त्यो पनि सफल सभापति, त्यत्रो राजनीति गरेको मान्छे केन्द्रीय राजनीतिबाट तपाईँ कतै जिल्लाको राजनीतिमा खुम्चिनुभयो, त्यो राजनीति पनि सफलतापूर्वक क्यारी आउट गर्न सक्नु भएन कि?
नै यस्तो भयो। हजुर हो हजुर। नै यस्तो भयो, म चाहिँ जुन बेला सभापति भएँ नि, अब मैले चाहिँ अब त्यस्तो सोचिनँ, तर त्यसमा चाहिँ अब धेरै टार्गेट चाहिँ गरियो। मैले कतिपय इस्युहरू चाहिँ एकदमै कडा इस्युहरू पनि समातेँ। मैले चाहिँ काङ्ग्रेसको 32 जना चाहिँ मान्छेहरू चाहिँ मन्त्री हुँदाखेरि चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेँ है। अब एकदमै अब त्यो चाहिँ एकदमै मेजर एउटा चाहिँ त्यो एकदमै अप्ठ्यारो काम पनि थियो।
त्यो त सबभन्दा ठुलो तपाईँको लागि दण्डित हुने कुरा भइहाल्यो।
मैले चाहिँ किसुनजीलाई नै चिफ गेस्ट बनाएर चाहिँ त्यो बेला सुन ल्याए के अरे एयरपोर्टबाट बत्ती निभाएर भन्ने चर्चा भइरहेको बेला चाहिँ त्यहाँबाट मोटरसाइकल र्याली एयरपोर्टसम्म पुर्याएर चाहिँ मैले त्यहीँ ल्याएर समापन गरेर एक हप्ते देशव्यापी रूपमा चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाएँ। अब मलाई लाग्छ अब यस्तै यस्तै हुन् चिजहरू।
तपाईँले त्यो सम्झिने भने सम्भवतः त्यति बेलाको बत्ती निभाएर सुन ल्याए या एयरपोर्टसम्म मोटरसाइकल र्याली गर्ने कुरा या काङ्ग्रेसका 32 जना मन्त्री हुँदाखेरिमा यी मन्त्रीहरू या सार्वजनिक पदमा बसेका मान्छेहरूमाथि छानबिन गरौँ र गलत छन् भने कारवाही गरौँ, त्यो गरिदिएको भए सम्भवतः आजको दिन आउँदैन थियो।
हो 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 मैले उठाएको आउँथेन, त्यो आउँथेन र हामीमाथि चाहिँ कसैले औँलो ठड्याउने त्यस्तो दिनै आउँथेन।
काङ्ग्रेसका पछाडि मन्त्री भएका मान्छेहरू होइन,
त्यो त मैले त्यो बेला सोचेको कुरा थियो कि वास्तवमा ऊ बेला विद्यार्थी हुने बेला
तर एउटा नेपालीमा उखान छ नि, पहिले के जानिन पछि के मानिन, बाघ लागे चिच्याउन ऊ लागि चिच्याउन।
हो। हजुर अब
काङ्ग्रेसको हालत त ठ्याक्कै त्यही भयो नि।
नै त्यो अब त्यस्तै त्यस्तै भयो, अरू पार्टीहरूमा पनि त्यस्तै रह्यो, हाम्रो पनि करिब त्यो थियो। अब हजुर अब के त्यसमा चाहिँ यस्तो भयो, अब केही काङ्ग्रेसको मान्छेहरू पनि पछि महत्त्वपूर्णै लिडरसिपमा जाने, पार्टी सभापति प्राइम मिनिस्टर हुने नै चाहिँ क्षमता भएकै मान्छेहरू जसको सङ्घर्षको हिस्ट्री एकदमै लामो थियो होइन, पञ्चायतको कठोर टाइममा पनि कहीँ कम्प्रोमाइज नगरेर जेल र चाहिँ अब आवश्यक पऱ्यो मर्छु भनेरै लागेका मान्छेहरू पनि अब जसरी चाहिँ त्यसमा पछि चाहिँ मुछिनु भयो, त्यसले चाहिँ पार्टीलाई धेरै ठुलो नोक्सानी गर्यो।
अहिले पनि नेताहरू भाषण गर्दा ठ्याक्कै त्यही कुरो भन्छन् होइन। तपाईँलाई भन्न अप्ठ्यारो भयो होला, तपाईँकै जिल्लाको वास्तवमा भने पञ्चायत विरोधी आन्दोलनका हिसाबले हेर्ने भने गोविन्दराज जोशीको योगदान ठुलो थियो।
हजुर हजुर हो
म जन्मिएको जिल्लाको गोर्खाको चिरञ्जीवी वाग्ले, उहाँको एकदमै ठुलो थियो।
हजुर हजुर हो
जेपी गुप्ता होइन, विजय कुमार गच्छदारलाई त पछाडि तपाईँ क्लिन चिट अदालतले दियो, अहिले त टिकट लिएर चुनाव लडिरहनु भएको छ होइन।
हो हजुर हजुर
खुमबहादुर खड्का देहान्त भइसक्यो उहाँको। उहाँहरू जो काङ्ग्रेसमा उम्दा राजनीतिक भविष्य थियो,
न एकदम राम्रो थियो उहाँहरूको, एकदमै सबै रेस्पेक्टेड मान्छे हुन्। जेपीजी र म त जनआन्दोलनमा सँगै थियौँ, हामी एकै ठाउँ बसेको।
तर यो सबै
उहाँलाई चाहिँ राज्य विरुद्धको मुद्दा लगाएको थियो, मलाई गाडी तोडफोडको, मैले तोडफोड त गरेँ होइन, अब अरूले तोडेको ठाउँको चाहिँ लिएर आएर मलाई त्यसमा थुनेको थियो।
तर पार्टीमा यो प्रकारको आवाज उठाउने र शुद्धिकरणको कुरा गर्ने मान्छेहरूलाई जहिले पनि दबाउने, यो काङ्ग्रेसमा मात्र होइन, सबैजसो राजनीतिक दलमा यो प्रवृत्ति विरुद्ध चाहिँ कहिले हामीले विजय हासिल गर्छौँ होला?
नै यस्तो रहेछ। अब यो यसको यस्तो छ, अब हाम्रो चाहिँ यो एउटा जटिल पनि विषय रहेछ होइन। पहिला त त्यसरी धेरै कुरा चाहिँ बुझिया पनि थिएन, एउटा एङ्गलबाटै हेऱ्यो। र अब करप्सनको क्षेत्र चाहिँ बहुआयामिक रहेछन् वास्तवमा चाहिँ, धेरै क्षेत्रहरू रहेछ कि भ्रष्टाचारको। अब हामीले त खालि एक ठाउँमा मात्रै हेऱ्यौँ। अब तपाईँको अब भनौँ न सरकार, अब यो कन्स्ट्रक्सन चाहिँ कम्पनीजहरू, बिजनेसम्यानहरू, अब तपाईँको चाहिँ मैले एउटा इन्डियन राइटरको किताब पढेको थिएँ, एनजिओज आइएनजिओजहरूदेखि चाहिँ अब धेरै चाहिँ सेक्टरहरू चाहिँ त्यो रहेछ वास्तवमा। तर त्यसको चाहिँ अब यसै चाहिँ त्यो नियन्त्रण हुने भन्दा पनि अब एउटा त यो नैतिक प्रश्न रहेछ, मोरल प्रश्न।
हो
मान्छेलाई तपाईँले मोरल बनाउनु भयो भने समाजलाई चाहिँ होइन, अब त्यसले चाहिँ अब केही छुटपुट मान्छेहरूले चाहिँ आफ्नै व्यक्तिगत चाहिँ आचरणको कारणले चाहिँ करप्सनमा जोडिने अर्को विषय भयो। नत्र भने अब कानुनले मात्रै पनि यो चिज चाहिँ रोकिने रहन्छ वास्तवमा चाहिँ होइन।
हो, कानुन त हामीसँग अहिले छ नि
कानुन त अहिले पनि छ, कानुनले मात्रै रोकिने पनि रहन्छ। त्यो कानुन बनाएपछि त्यसलाई कार्यान्वयन गर्ने ठाउँ मान्छे, त्यो ठाउँको मान्छेहरू पनि राम्रो हुनु पर्यो। र कतिपय देशहरूमा अब मृत्युदण्डकै कानुन पनि छ होइन, त्यस्ता देशहरूमा पनि ठुल्ठुलो चाहिँ भ्रष्टाचारको काण्ड हुँदो रहेछ।
होइन। हामी मृत्युदण्डै नमागौँ, आजको दिनमा मृत्युदण्डकै कारवाही होस् पनि नभनौँ, तर कम्तीमा पनि तपाईँ आजीवन जेल अर्थात् चाहिँ त्यो सख्त कारवाही हुने त्यो विधि चाहिँ बनाउनु पर्ने।
हजुर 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 हजुर
तर राजनीतिक आवरणमा ती प्रकारका भ्रष्टाचारहरूलाई या ती प्रकारका व्यथितिहरूलाई छोप्ने काम त विगतदेखि भयो।
न यस्तो अब त्यस्तो चाहिँ खास चाहिँ त्यो छोपियो भन्ने पनि भनिन्छ। तर एउटा के छ भने अब एउटा कटु सत्य भन्नुपर्छ, अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको हामी रिपोर्ट पढ्छौँ नि त होइन, हुन त हाम्रो नेताहरू जिरो टलरेन्स भनेर बोल्छन् होइन, अब नयाँ नयाँ पार्टीकाले त झन् बोले, तर त्यो रिपोर्टमा चाहिँ आजसम्म चाहिँ भ्रष्टाचार नहुने चाहिँ देश भन्ने चाहिँ भेटेको छैन कि मैले, कम हुने र बढी हुने रहेछ।
अझ चर्कोसँग बोल्छन्। हो,
त्यो भएको हुनाले यो के रहेछ भने अब यसलाई टोटल्ली नै नियन्त्रण गर्छौँ भन्ने हाम्रो जो दावा छ नि त होइन, त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो,
सकेर जिरो भ्रष्टाचार गर्न पाए त हामी संसारकै अहिले उदाहरणीय देश हुन्थ्यौँ नि।
झन् राम्रो भयो, झन् उदाहरणीय देश हुन्थ्यौँ। तर त्यो चाहिँ अब ती देशहरूमा पनि चाहिँ जहाँ कडा कानुन छ, मान्छेको चाहिँ भनौँ न आचरणमाथि पनि एकदमै ठुलो चाहिँ आचरणमा बस्नुपर्छ भनेर मान्छेहरू बसिरहेछन्। सानो सानो इस्युहरूमा पनि रेजिग्नेसन गरेर चाहिँ उनीहरू छोड्छन्। ती देशमाहरू पनि त्यो चाहिँ देखिन्छ, तर त्यसको मात्रा चाहिँ कम छ कि हामी कहाँ चाहिँ अलि चाहिँ हाम्रो भने खास गरिकन जहाँ अस्थिर राजनीति छ त्यहाँ चाहिँ त्यसको चाहिँ अलिकति मात्रा चाहिँ ज्यादा छ। तर अब यसलाई चाहिँ अब सुधार्न चाहिँ कानुनीदेखि तपाईँको अब व्यवहारिक पक्षदेखि अब मतदातासम्म चाहिँ इमान्दार हुनुपर्ने देख्छु म चाहिँ, मतदाता समेत इमान्दार हुनुपर्छ।
हो, मतदाताले पनि कम्तीमा पनि चुनावको बेलामा या चुनाव पछाडि पनि मेरो नेता या मेरो जनप्रतिनिधि कति पारदर्शी छ, कम्तीमा पनि ऊ 6 महिनामा होस् 1 वर्षमा होस् हाम्रा अगाडि आएर सोसल अडिट गरोस् होइन, उसको जीवन पद्धति हामीले हरेक समय निहाल्न पाऊ, एउटा सर्भिलियन्सको पार्ट होस्।
हो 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 छ, हजुर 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 हो
हामी मतदाता पनि आँखा चिम्लेर विश्वास गरिदिने, केही कुरामा आकर्षित भइदिने, त्यो समस्या पनि छ नि।
हजुर गरिदिने, हजुर भइदिने। र अब मतदाताको अर्को पनि ड्युटी छ, पार्टीको क्याडर्सको त आफ्नै काममा लाग्नै पर्यो होइन। मतदाताले त राइट मान्छे हो कि होइन भन्ने कुराको पनि त तपाईँको चाहिँ अभिमतले चाहिँ त्यसलाई पुष्टि गर्नु पर्यो नि त। अब जो मान्छेलाई गाली गरिरहेछ भने अब सबैले अब त्यसैलाई लगेर भोट दियो भनेदेखि त उहाँले पनि डेमोक्रेसीमा चाहिँ जो चाहिँ मतदाताले निर्वाह गर्नुपर्ने भूमिका हो त्यो चाहिँ त निर्वाह नगरेकै देखिन्छ कतिपय इस्युमा। अब कतिपय ठाउँमा करेक्सन पनि भएको छ। र यो डेमोक्रेसीमा के रहेछ भने ट्रान्सपरेन्ट व्यवस्था भएको हुनाले चाहिँ यहाँ त केही कुरा लुक्दैन नि त। आज लुक्ला, हाम्रो कत्रो छ र सोसाइटी, समाज सानो छ, बिजनेस कम्युनिटी पनि सानै छ होइन। अब त्यो आज लुकेको कुरा पनि भोलि 1 वर्ष 2 वर्ष 5 वर्षमा त त्यो कुरा बाहिर आइहाल्छ तपाईँ।
तर एउटा लस के हुन्छ गोविन्दजी भने हामीले अगाडि गल्ती गऱ्यौँ, 5 वर्ष 10 वर्ष या 2 वर्ष पछाडि त्यो बाहिर आयो होइन, त्यसले त समाजलाई पार्ने असर प्रभाव र मुलुकलाई लैजाने जति पछाडि लैजाने त्यो त लैसकेको हुन्छ।
हजुर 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 नै त्यस्तो आयो हो, त्यो लैसक्छ। र अनि त्यो भएको हुनाले चाहिँ मतदाताले चाहिँ टाइमली चाहिँ यस्तो कुराहरूमा चाहिँ सेन्सिटिभ भएर चाहिँ मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अलिकति तपाईँकै राजनीतिमा फर्किन्छु, नेपाल विद्यार्थी सङ्घबाट बाहिर पछाडि काङ्ग्रेसको राजनीतिमा जे सङ्घर्षको अभ्यास गर्नुभयो त्यसबाट तपाईँलाई एक प्रकारको दिगदारी लाग्यो
हजुर हजुर नै दिगदारी लागेको छैन मलाई। कस्तो रहेछ भने खोइ मलाई अब ज्यादा एम्बिसन नभएको पनि मान्छेहरूले भन्ला। म चाहिँ त्यो पञ्चायतकालमा चाहिँ मैले चाहिँ जो राजनीति स्टार्ट गरेँ नि, म यो पोजिसन पाउँछु यो गर्छु भन्ने थिएन कि वास्तवमा चाहिँ।
भनेको तपाईँको सपना कुनै ठुलो छैन
अब डेमोक्रेसी ल्याउने हो, त्यो राम्रो व्यवस्था हो, त्यसमा चाहिँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, पढ्न पाइन्छ, अब सभा सम्मेलन जुलुस गर्न पाइन्छ होइन। अब त्यस पछाडि चाहिँ त्यो बाटोबाट चाहिँ नेपाललाई चाहिँ धनी समुन्नत बनाउने हो। गरिबी पनि एकदमै थियो होइन त्यो बेला भन्ने हो हो हो
होइन? ती नेताहरू पनि यही भन्थे। 28 सालतिर नेपाल विद्यार्थी सङ्घमा हुँदा शेरबहादुर देउवाजी पनि यही भन्नुहुन्थ्यो होला होइन, अथवा विमलेन्द्रजीहरू पनि यही भन्नुहुन्थ्यो होला।
हो हो
कुनै समय तपाईँ झापा आन्दोलन चलाउँदाखेरिमा केपी ओलीहरू पनि यही भन्नुहुन्थ्यो होला। आरुघाटको स्कुलमा पढाउन छोडेर बाहिर निक्लिँदा पुष्पकमल दाहालहरू पनि यही भन्नुहुन्थ्यो होला।
हो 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 होइन
तपाईँले भनेको भाषा र उहाँले भनेको भाषा फरक होइन, तर उहाँहरूको सपना त बिल गेट्स हुनेतिर गयो।
नै यस्तो रहेछ। अब तपाईँले चाहिँ त्यो आफूलाई चाहिँ अब त्यो ठाउँमा पुर्याएर चाहिँ त्यो त प्रमाणित गर्ने विषय हो होइन, जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ। अब यो बडा भन्ने र गर्ने कुरा चाहिँ बडा गाह्रो छ होइन। काङ्ग्रेसकै राजनीतिमा पनि प्रधानमन्त्री भएका बहुत कम मान्छेहरूलाई आज पिपुलले रेस्पेक्ट गर्छ होइन, बहुत कम मान्छेलाई गर्छ नि त।
किन त्यसो
अब हामी चाहिँ आफ्नो जीवनको चाहिँ अन्ततिर भनौँ न अथवा चाहिँ मृत्यु पछाडि पनि चाहिँ के चाहन्छौँ भन्ने कुरा चाहिँ मेजर हो भन्ने लाग्छ।
होइन? सिम्पली एकचोटि सम्झौँ न,
हो
किसुनजी होइन प्रधानमन्त्रीबाटै बाहिरिनु भयो नि, दुई पटक यो मुलुकको प्रधानमन्त्री हुनुभयो किसुनजी, तर निक्लिँदा छाता सुराई र ट्याङ्का लिएर निक्लिनुभयो।
बीपी कोइराला एकदम एकदम हो, एकदम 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 एकदम
आज किसुनजीलाई मान्छेहरूले अरू के के विषयमा प्रश्न गर्लान्, तर उहाँको सादगीमा प्रश्न गर्न सक्दैनन्।
हो, गर्दैन,
उहाँ त कुनै दिन भ्रष्टाचारमा जोडिनुहुन्न होला।
ठिक हो,
बीपी कोइरालाको नाम त त्यसरी कहीँ जोडिँदैन होला होइन, मनमोहन अधिकारीको नाम त कहीँ जोडिँदैन होला।
हो हो ठिक हो।
तर उहाँहरूसँगै राजनीति सिकेका गरेका या सुशील कोइरालाको पनि कम्ती उहाँले भ्रष्टाचार गर्नुभयो त कोही भन्न सक्दैन।
सुशील कोइरालाको पनि जोडिएन, ठिक हो, ठिक हो।
तर आज अरूको हकमा चाहिँ तपाईँले भनेको यी प्रधानमन्त्री भएका व्यक्तिहरूप्रति जे सम्मान बन्नु पर्थ्यो, मन्त्री भएका मान्छेप्रति जे सम्मान बन्नु पर्थ्यो, त्यसको सट्टा यिनीहरूमाथि धारे हात छ।
हजुर हो हो हो। नै मैले चाहिँ भन्न खोजेँ अब धारे हात हुने नहुने भन्दा पनि तपाईँले आफूलाई चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने, मैले आफूले जीवनमा अहिलेसम्म आफूलाई बचाएको विषय त्यही हो भन्ने लाग्छ है मलाई। म चाहिँ अब होइन।
त्यसमा दुईटा कुरा छ होला, तपाईँले त्यसो भन्नुहुन्छ होला, अब अहिले चुनावमा हुनुहुन्छ होइन, म तपाईँसँग चुनावी कुराभन्दा बढी एउटा नैतिकताको कुरा, एउटा राजनीतिक दृष्टान्तको कुरा, एउटा राजनीतिक दर्शनको कुरा गर्नु भनिरहेको छु।
हजुर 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 हो
किन चुनाव त एकचोटि आउँछ, तर तपाईँको यो अन्तर्वार्ताले मानिसहरूलाई सादगी हुनका लागि कम्तीमा पनि प्रेरित गरोस् भन्ने मेरो आशय छ।
हजुर हजुर हो हजुर हजुर हजुर
तर हाम्रो राजनीतिमा चाहिँ
हजुर।
नियत खराब हुन्छ कि नियति खराब हुन्छ?
नै यस्तो रहेछ। अब तपाईँको यो यस्तो मेकानिजम चाहिँ हाम्रो छ भनौँ राज्य संयन्त्रको पनि जो चाहिँ बनिरहेछ, खास गरिकन अब धेरै कुराहरू त हामी कहाँ चेन्ज भयो। अब ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ चाहिँ हामीले चाहिँ खास चाहिँ गरेनौँ तपाईँको, एउटा त्यो पक्ष छ। अर्को चाहिँ के छ भने हाम्रो जस्तो थर्ड कन्ट्रीको पोलिटिक्समा चाहिँ अरू देशहरूमा पनि त्यो देखिन्छ। अब त्यो मतदातालाई चाहिँ लोभ्याउने चाहिँ जो प्रचलन पनि छ, त्यो एक मिसलिड गर्ने कुरा छ।
चुनावलाई एकदमै मिसलिड गर्ने।
फेरि मतदाताहरू पनि चाहिँ लोभिने भनौँ न, जस्तो यहीँ 48को निर्वाचनमा हामी चाहिँ खालि पैदल यात्रा गरेको, हाइवे बाइक बाटै थिएन होइन। अब जम्मा 5जना मान्छे थियौँ रामचन्द्र दाईको चुनाव प्रचारमा। हेर्नुहोस्, एउटा झोला र माइक बोक्ने मान्छे थियो, एउटा उम्मेदवार बाहेक हामी 3जना प्रचारक थियौँ। हेर्नु, हामी चाहिँ सबै हिँड्न पर्थ्यो, यो एउटा हाइवे बाइक उत्तर पनि दक्षिण पनि।
तीनवटा निर्वाचन क्षेत्र थियो तनहुँमा,
अब तपाईँको त्यो बेला चाहिँ 1 रुपियाँ पनि खर्च भएन कि। त्यो 5जना मान्छेलाई बिहान बेलुका जहाँ जान्थ्यौँ कार्यकर्ताले नै खाना खुवाउँथ्यो एकदम।
सम्मानका साथ खुवाउँथे,
अनि हामी पनि अब गाउँमा त्यत्रो के थियो र, अब आफ्नै आफ्नै पैसाले चिया बिस्कुट हामीले खान्थ्यौँ।
धेरै खाए चना चिउरा,
उम्मेदवारले चिया खुवाउनु होला भनेर हामी आश पनि गर्थेनौँ।
त्यो पनि रामचन्द्र पौडेलले।
अब रामचन्द्र दाईले फेरि चनाको सातु बनाएर लिएर आउनु भएको रहेछ, छोरीले बनाइदियो भनेर। अब कहीँ कुवा धारो पनि भेटिन्थेन गाउँमा, हेर्नुहोस् होइन, कुवाहरू थियो, त्यो पनि पानी धमिलो नभएको कुवामा भोक लागेको बेला त्यही सातु डल्लो पारेर उहाँ खानुहुन्थ्यो।
हो,
अब त्यो निर्वाचन पनि हामीले हेऱ्यौँ होइन। अब पछि आएर चाहिँ अब अलिकति चाहिँ यो निर्वाचनमा फेरि हो हजुर
तपाईँ त्यो 48लाई ठ्याक्क आज 82सम्म ल्याएर हेर्ने भने तपाईँलाई कुनै कार्यकर्ता खाना दिन तयार छैन, दियो नै भने बाध्यताले देला, होटलमा खुवाउनु पर्नेछ, होटलमा राख्नुपर्नेछ।
अब एकदम हजुर हजुर हो हो हो
तपाईँ त्यो गाडी घोडाको लावलस्कर हेऱ्यो भने यो दक्षिण भारतीय चलचित्रको सुटिङ हो कि जस्तो,
त्यो कल्चरै चेन्ज भयो। अनि त्यो कल्चरै चेन्ज भयो। 5जना मान्छे 4जनाले त प्रचार गर्ने कल्चरै छैन नि अहिले, त्यो त चेन्ज भइसक्यो तपाईँको।
यसले त हार्ने भयो भनिहाल्छ नि त्यसो भयो भने त।
त्यो भयो। अहिले त्यसरी हिँड्नुभयो भने भन्छन् कार्यकर्ताले नि भन्छन्, म 2-4 ठाउँमा चाहिँ मोटरसाइकल चढेर गएको, ल अरू नेता गाडी फेरि फेरि चढेर आउँछन्, तपाईँ मोटरसाइकल चढेर आएर राजनीति हुन्छ दाइ भन्ने। अब त्यो कन्सेप्ट चाहिँ नै चेन्ज भयो कि।
आफूलाई मोटरसाइकल चढ्दा पनि अर्काको चाहिँ लिफ्ट मागेर चढ्नु परेको छ।
अनि त्यो चाहिँ कन्सेप्ट चाहिँ नै चेन्ज भयो अहिले तपाईँको त्यो।
त्यो चाहिँ जनतामा त्यो चेतना, मेरो नेता सादगी होस् भन्दा मेरो नेता चाहिँ एकदमै शक्तिशाली होस् होइन, मेरो नेता खुट्टाले हिँडेर आओस् भन्दा मेरो नेता चिल्लो गाडी चढेर आओस् होइन, मेरो नेताले कम्ती मलाई उपचार खर्च दियोस् या दसैँ खर्च दियोस्, त्यो आग्रह गरिसकेपछि त त्यो नेताले त्यो सबै चिज गर्न त काहीँ न काहीँबाट गलत बाटोबाट कमाइहाल्छ नि।
हजुर एकदम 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 त्यो छ हो हजुर हो। नै त्यस्तो अब होइन, अब खर्च गर्नुपर्ने भएपछि त कि त आफ्नो बेच्नु पर्यो, जसको पैतृक सम्पत्ति छ बेचेर पनि गर्लान् होइन, छैन भनेदेखि त अब त्यसको व्यवस्थापन गर्नु पर्यो। अब जसको चाहिँ लार्ज स्केलमा चाहिँ साथीभाइ सर्कलहरूको चाहिँ सम्पर्क छ, उनीहरूलाई पनि साथीभाइले माया गरेर चुनाव खर्च सर्च चाहिँ देलान् होइन। अब चाहिँ त्यो पनि छ। अब अलि चाहिँ लिडरसिपको पोजिसन भएको मान्छेहरूलाई चुनाव लड्न पनि खासै चाहिँ अहिले चाहिँ त्यति गाह्रो छैन। अहिले विदेशतिर पनि धेरै मान्छेहरू छन्, व्यवसायी पनि बनिसके कति नेपालीहरू, त्यो हिसाबले चाहिँ छ। तर अब यो ज्यादा पैसा चाहिँ खर्च गर्ने कुराले चाहिँ विकृति चाहिँ लिएर आयो।
तपाईँ जस्तो मान्छे चाहिँ आजको दिनको राजनीतिक जुन अवस्था बनेको छ र चुनाव जस्तो बनेको छ, मलाई एउटा सम्झना छ, मैले युवराज गेवालीलाई 2074को निर्वाचनमा त्यति बेला नेकपा एमाले र माओवादी केन्द्र उहाँहरू गठबन्धन गरेर चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँ पार्टीको टिकट बाँड्ने ठाउँ हुनुहुन्थ्यो।
हजुर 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 हजुर
मैले तपाईँले टिकट किन लिनु भएन, पदाधिकारीमध्ये टिकट नपाउने तपाईँ हो भनेर सोद्धा उहाँले मलाई भन्नुहुन्थ्यो, मलाई कुन व्यापारीले पैसा दिन्छ र म चुनाव लड्ने भन्नुहुन्थ्यो।
हजुर एकदम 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 ठिक हो।
तपाईँ जस्तो मान्छे त unfit to this election or to this time.
नै अब त्यस्तो चाहिँ होइन, अब धेरैचोटि चाहिँ चुनाव होइन नै होइन, मेरो त यस्तो छ, म त अब अहिलेसम्म चाहिँ सरकारी तलब भत्ता नखाएको होइन, बाबुबाजेले जोडेकै चाहिँ मैले बेच्दै बेच्दै गरेको होइन।
कि तपाईँसँग मैले थाहा नपाएर राम्रै कुबेरको ढुकुटी छ? धेरै बेचियो।
अब अहिले मैले श्रीमतीको पनि बेच्न थालिसकेको छु। त्यो छ होइन, बेचेँ मैले, धेरै बेचेँ जग्गाहरू।
तर यो बिचमा समाजसेवाका केही यस्ता काम गर्नुभयो तनहुँका मान्छेहरू, मैले अघिल्लो उपनिर्वाचनको बेलामा तपाईँको निर्वाचन क्षेत्रमा व्यक्तिगत तौरबाट भ्रमण पनि गरेका थिएँ।
हजुर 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 हजुर
सबैले के भन्नुहुन्थ्यो मसँग संवाद गर्नेले भने, हाम्रोमा एकदमै धेरै काम गरेको मान्छे हो गोविन्द भट्टराई, तर अहिले घन्टीको लहर चलेको छ भन्नुहुन्थ्यो त्यति बेला।
हजुर हजुर। नै यस्तो भयो, अस्ति त्यो पनि मेरै मिसेसलाई भनेछन् उहाँ एउटा ठाउँमा, अब यो बाटो पनि गोविन्द भट्टराईकै मोटर बाटो पहलमा चाहिँ यहाँसम्म पिच भएको, ऊ त्यो पारीको स्कुलको भवन पनि गोविन्द भट्टराईकै चाहिँ तपाईँको पहलमा चाहिँ निर्माण भएको, यो खानेपानी पनि गोविन्द भट्टराईकै, हजुर हजुर, गोविन्द भट्टराईकै चाहिँ पहलमा चाहिँ यो भयो हो।
बनेको पानीको त तपाईँ त अभियन्तै हो नि,
यो विद्युतीकरण पनि चाहिँ उसैको पहलमा भयो। तर चाहिँ यसचोटि चाहिँ हामी चाहिँ भोट चेन्ज गर्छौँ भनेर चाहिँ अब त्यो
सबै चिज चाहिँ गोविन्दले गरे हो होइन, उसको पहल हो, तर भोट चाहिँ उसलाई दिनु
गरे हो। उहाँ चेन्ज गर्छौँ भन्नुभयो, तर अहिले उहाँहरू चाहिँ फेरि त्यहाँ गलत गरिएछ, यसचोटि चाहिँ चेन्ज गरेर तपाईँलाई हाल्छौँ भन्नुभएको छ अहिले चाहिँ।
भने उहाँहरू चेन्जवादी हुनुहुँदो रहेछ।
अहिले फेरि परिवर्तन भएर अस्ति मिस्टेक भयो, अब गर्दैनौँ भन्ने छ अहिले चाहिँ।
त्यो चाहिँ के चिजले प्रभाव गर्छ जस्तो तपाईँलाई लाग्छ?
त्यो चाहिँ
मान्छे म अरू ठाउँमा पनि देख्छु होइन, यो मान्छे सही हो, यो मान्छेले गरेको छ, यो मान्छे हामीलाई दुःख सुख पर्दा पनि चाहिन्छ भन्ने, तर मत त्यो मान्छेलाई नहाल्ने।
हो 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 भन्ने नै। त्यसमा चाहिँ एउटा त यो सामाजिक सञ्जालको चाहिँ ज्यादा प्रभाव देख्छु। बीपी कोइरालाले पनि ऊ बेला भन्नुहुन्थ्यो नेपालको मिडियाहरूले चाहिँ रातारात कसैलाई देवी बनाइन्छन् भनेर। अब त्यो बेला मिडिया पनि एकदमै कम थियो नि त पञ्चायतकालमा।
बीपी कोइराला आज भएको भए हामीलाई स्याबास भन्नुहुन्थ्यो, किन थाहा छ? तपाईँको पार्टी सभापति गगनजी, उहाँलाई त मिडियाको अधिकतर प्रयोग गर्न जान्ने मान्छे हो त।
होइन त्यो बेला नै त्यो बेला अब अहिले त मिडिया भन्दा पनि सामाजिक सञ्जाल आयो कि अहिले त अब सबैको हातमा मोबाइल छ होइन। अब चाहिँ ल फलानु मान्छे यस्तो रे भने अब मान्छेले त्यो खोज्दो पनि रहन्छ होइन। वर्ल्ड ब्याङ्कै जब पनि चाहिँ मैले बुझ्दा अनुसार चाहिँ कमसेकम 200 भन्दा धेरै नेपालीले जब गरिसकेको छ कि वर्ल्ड ब्याङ्कमा पनि,
तपाईँले के भन्न खोज्नु भयो?
होइन। अब नै अब त्यो नै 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 ल भन्नु न।
तपाईँ मुख खोल्ने कि म खोलौँ? तपाईँ मुख खोल्नुहुन्छ कि म खोलौँ? तपाईँले भन्न खोजेको हो, तपाईँसँग अघिल्लो पटक जो प्रतिस्पर्धी हुनुहुन्थ्यो या अहिले पनि प्रतिस्पर्धामा हुनुहुन्छ, तपाईँको त मलाई लाग्छ जुनियर होला उहाँ होइन, स्वर्णिम वाग्ले, उहाँलाई प्रचार गर्दा के भनिन्छ भने वर्ल्ड ब्याङ्कको इकोनोमिक कन्सल्ट्यान्टका रूपमा संसारको 3 दर्जनभन्दा बढी देशमा काम गरेको विश्वको नामोद अर्थशास्त्री भनेर उहाँको प्रचार गरिन्छ।
हजुर हजुर, हो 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 हो, हजुर हो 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 हो, हजुर हजुर हो गरिन्छ
तपाईँलाई उहाँको अगाडि एउटा लोकल नेता भनिन्छ, त्यही चित्त दुखाइ भने होइन तपाईँले?
नै। मेरो चित्त दुखाइ चाहिँ त्यस्तो होइन। होइन, मैले भन्न खोजेको के भने जस्तो कुलचन्द्र गौतमजी चाहिँ जोइन्ट सेक्रेटरी हुनुभयो नि त होइन, युएनको हुनुभयो।
युएनको हो
अब वर्ल्ड ब्याङ्कमा पनि अहिले थुप्रै कति मेरै साथीहरू पनि काम गर्छन् होइन, स्थायी कर्मचारी नै छन् कि। र अब वर्ल्ड ब्याङ्क भने त ठुलो संस्था छ नि त होइन, अब त्यसमा थुप्रै नेपालीहरूले काम गरेका छन्। तपाईँ मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेजर कुरा छ।
होइन, मार्केटिङ गर्न नसक्ने त तपाईँको समस्या हो नि, अरूले गरेको मार्केटिङमा किन आँखा तान्न पर्यो?
नै त्यो मेरो समस्या हो। नै मैले त्यो भने त्यो मेरो समस्या हो। मार्केटिङ चाहिँ म अब कसरी गर्ने भन्ने कुरा
तपाईँलाई त्यो सोसियल मिडियामा तपाईँले गरेका यति धेरै काम भन्न कसैले रोकेको थियो?
नै नै त्यो त यस्तो भयो, त्यो त त्यस्तो हुँदो रहेछ कि त्यो थाहा छ, मैले भन्नै पर्दैन।
तपाईँको हात समात्दिएको थियो र?
मेरो मतदातालाई चाहिँ उसको गाउँमा, उसको घरमा, छिमेकमा के भइरहेछ भन्ने थाहा छ कि। अब त्यो कसरी चाहिँ मेनुपुलेसन हुँदो रहेछ भन्ने कुरा, किन भन्दा बिहान मोबाइल खोल्ने बित्तिकै त्यही चिज आउँछ, सुत्ने बेला पनि त्यही चिज आउँछ कि त्यसको चाहिँ हो हो हो
त्यो त मोबाइलले कस्तो बनाएको हुन्छ तपाईँको भने, यो एआई या म्याट्रिक्स या यो तपाईँ सारा चिज भनेको चाहिँ तपाईँले जे चिज हेर्नुभयो, स्क्रोल गर्नुभयो, अब तपाईँलाई त्यही त्यही चिज आउने हो क्या होइन?
हो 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 एकदम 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 हो, त्यही आउने भयो।
एकचोटि तपाईँले हेरेपछि त त्यही मात्रै आउँछ नि त, भएको त त्यस्तो होला।
अनि हो त्यो हो कुरा।
तपाईँको चाहिँ यो तपाईँले सबै काम गर्दा सबै चिज हुँदा पनि नमिलेको चाहिँ तपाईँको पार्टी चाहिँ काङ्ग्रेस भएर मान्छेले मन नपरायो कि?
नै यस्तो होइन, यस्तो थियो। अब त्यो एक किसिमले चाहिँ त्यो एङ्गलबाट पनि सोच्न सकिन्छ होइन।
किनभने गोविन्द भट्टराई काङ्ग्रेसको सट्टा, किनभने स्वर्णिम वाग्ले हिजो काङ्ग्रेस हुनुहुन्थ्यो होइन, तर रासोपामा जान साथ हेर्नुहोस् त उहाँको उभार।
नै त्यो नै त्यो नै यस्तो भयो। मलाई के लाग्छ भने एक किसिमको चाहिँ अलिकति असन्तुष्टि त पब्लिकमा थियो नै। अब हुन त अब सबै अहिले बहुदल आएदेखि नै चाहिँ आफ्टर 48 नै काङ्ग्रेसै सत्तामा बस्यो भन्ने पनि मान्छेमा भ्रम छ।
होइन,
16 वर्ष चाहिँ काङ्ग्रेसकै लिडरसिपमा चाहिँ सरकार चलेको। हाम्रो चाहिँ समस्या चाहिँ कहाँनिर छ भने जति पनि हामीले काम गऱ्यौँ नि पोलिसीको क्षेत्रमा चाहिँ हामीले बनाएको बाहेक चाहिँ पोलिसी चाहिँ अरूको भेटिन्न।
स्पेसियली इकोनोमिक कुरा गर्नु भने त रामशरण महत र महेश आचार्य,
स्पेसल यो आर्थिक नीति भन्नुहोस् होइन, परराष्ट्र भन्नुहोस्, अब सञ्चारै भन्नुहोस् होइन, स्वास्थ्य नै भन्नुहोस्, शिक्षा भन्नुहोस्, त्यसमा अलिकति अझै सुधार गर्नुपर्ने छ होइन। अब सडकै भन्नुहोस्, सिँचाइ भन्नुहोस्, अब वन संरक्षण भन्नुहोस्, अब जति पनि पोलिसीहरू चाहिँ रिफर्मको भनौँ न आफ्टर 48कै गभर्मेन्टले चाहिँ त्यो कुरा बनायो, उद्योग वाणिज्यदेखि सबै चिजहरू चाहिँ गर्यो।
त्यो पोजिटिभ कुरा चाहिँ त्यो भयो।
त त्यो भयो तपाईँको। अब त्यसको चाहिँ इम्प्याक्ट चाहिँ डाटा वाइज चाहिँ मान्छेहरूले चाहिँ हामीले नै त्यसलाई प्रेजेन्ट गर्न छोड्यौँ। त्यो किन भयो भन्दाखेरि चाहिँ गुटबन्दीको कुरा छ। अब चाहिँ त्यहाँ चाहिँ कार्यक्रममा गएपछि एउटा गुटले चाहिँ अर्कोलाई कसरी डोमिनेट गर्ने भन्ने भयो।
एक्लै अर्कालाई कसरी पछाड्ने भन्ने छ
त्यो गर्दाखेरि लामो टाइम बितिसकेपछि चाहिँ मान्छेहरूलाई के लाग्यो भनेदेखि अब यो नयाँले चाहिँ केही भएको छैन भन्दा हो के अरे जस्तो चाहिँ उनीहरूले चाहिँ के गरे।
होइन। तर यो गाली राजनीति सिकाउने पनि तपाईँहरू हो, कहिलेकाहीँ आफैलाई गलापासो हुने कुरा गर्नुहुन्छ।
हजुर
तपाईँको सभापतिले अघिल्लो पटक तपाईँको निर्वाचन क्षेत्रमा आएर भाषण गर्दा उपचुनावमा के भनिदिनु भयो भने पर्यटक उम्मेदवारलाई मत हाल्न हुँदैन भनिदिनु भयो।
हजुर,
अहिले उहाँ सर्लाहीमा पर्यटक हुन जानुभएको छ।
नै अब त्यो त
भोलि पनि देख्न नसक्ने, पर्सि पनि देख्न नसक्ने कसरी नेता हुन्छ भने?
नै अब यस्तो भयो तपाईँको। अब यस्तो छ, हाम्रो संवैधानिक व्यवस्था त अब लड्न पाउने नै भएपछि त्यो
होइन, त्यसो हो भने अर्कालाई चाहिँ उसको संवैधानिक व्यवस्था प्रयोग गर्दाखेरिमा हिजो आफूसँगै सँगै खाएको, एउटै परियोजनामा काम गरेको, आफैलाई सल्लाह दिने मान्छेलाई किन गाली गर्नु?
नै ठिक। हजुर हजुर, नै अब यस्तो छ, अब त्यो त आफ्नो आफ्नो एङ्गलबाट विश्लेषण गर्ने विषय भयो होइन। अब नयाँ भएपछि एउटा फाइदा हुँदो रहेछ कि अब केही पनि गर्न नपर्ने भनिदिए मात्रै हो नि, नयाँको चाहिँ बेनिफिट त छ।
आहा,
तर अब यो के छ भने प्रत्येक निर्वाचनमा चाहिँ नयाँ नयाँ पार्टीहरू आइरहेछन्। जस्तो तपाईँको चाहिँ अब 62 63 पछाडि माओवादी एकदमै नयाँ भएर आयो नि त, नयाँले मत पनि पायो।
64को चुनावमा नयाँ
240 प्रत्यक्ष चाहिँ निर्वाचित सिटमध्ये 120 सिट जित्यो नि त होइन बहुमत।
प्रत्यक्षमा त बहुमत,
अब समानुपातिक हामीले नराखौँ भनेर उनले मानेको भएदेखि त भारी
तर समानुपातिक उनीहरूकै माग थियो क्या।
बहुमत उनको माग थियो, हामीले चाहिँ नगर्न खोजेको। अब आज त्यो पार्टीलाई पनि करिब करिब अस्तित्व चाहिँ
तर 64बाट 70मा जाँदा उसको हालत के भयो हामीले देख्यौँ नि।
नै अस्तित्व जोगाउन अप्ठ्यारो परिरहेछ। तराईमा पनि उपेन्द्रजीको पार्टी आयो नि त, जनअधिकार फोरम भन्ने थियो पहिला, पार्टी बनाउनु भयो। अब त्यसलाई पनि चाहिँ अहिले करिब करिब हम्बै हम्बै चाहिँ अस्तित्वमा चाहिँ जोगाउनै गाह्रो पर्यो।
भनेको नयाँहरू टिक्दैनन् भन्न खोज्नु भयो।
अब विवेकशील भन्ने पनि त्यसरी आयो। यो के रहेछ भने सिट त जितिहाल्ला तपाईँको, टिक्नको लागि त चाहिँ तपाईँको चाहिँ हुन त अब माओवादीको एउटा आइडियोलोजी थियो, त्यसमा बाँधिएको त्यत्रो मान्छेहरू मरे मारे होइन, अनि केही पनि छैन भने मतलब आफ्नै अस्तित्व सङ्कटमा परेपछि आफूलाई पूर्ण रूपले चाहिँ अर्कै हिसाबले मोडिफाई गरेर लानु पऱ्यो नि, त्यो हिस्ट्रीलाई पुरै छोडेर उहाँहरू जानुभयो होइन।
अहिले माओवाद पनि छैन उहाँहरूको, माओवादी नाम पनि छैन।
मलाई के लाग्छ भने हेर्नु, अब नयाँहरू त आउँछन् होइन, जित्लान् एक दुई चुनाव, मलाई त्यो टिक्लान् जस्तो लाग्दैन। अब अहिलेको त झन् चाहिँ यो नयाँको त नयाँ त अब पुरानो भइसक्यो, म नयाँ हो अहिले त, म त जितिसक्यो, कसरी नयाँ हो र होइन, अहिले त म नयाँ
सभापतिको भाषा बोल्न थाल्नु भएछ। गगन थापाले अस्ति एउटा सन्दर्भमा सार्वजनिक भाषणमा भन्नुभएको थियो होइन, नयाँ त काङ्ग्रेस हो भनेर।
अब नै म नयाँ हो होइन, नयाँ हो। अब तर के छ भनेदेखि चाहिँ नयाँको पनि केही छैन, अब आइडियोलोजीको बारेमा पनि कन्फ्युजनै छ हुन त चाहिँ।
त्यहाँ जानु अगाडि अलिकति सोध्छु है, तपाईँले 48 साल पछाडि हामीले म्याट्रिक्समा बसेर, हामीले इन्डिकेटरमा बसेर, हामीले तथ्याङ्कमा बसेर कुराकानी गरेन भन्नुभयो, तर तपाईँले कुरा चाहिँ के बिर्सिदिनु भयो भने 48 सालमा ती रामचन्द्र पौडेल कस्ता थिए, 48 सालमा ती गोविन्दराज जोशीहरू कस्ता थिए, 48 सालमा ती मदन भण्डारीहरू कस्ता थिए, सीपी मैनालीहरू कस्ता थिए, केपी ओलीहरू कस्ता थिए होइन?
हजुर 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 हो हजुर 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 हजुर
या 63 64मा आउँदाखेरिमा ती खैरो कम्ब्याट ड्रेस जस्तो लाएर संसद संविधान सभामा लाइन लाएर जाने माओवादीहरू कस्ता थिए।
हजुर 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 हजुर
बिग्रिएको कुरा त के भने यी मानिसहरूको नियत यसरी बिग्रिएर गयो कि यिनीहरू व्यापारीभन्दा धनी होइन, ठेकेदारभन्दा धनी जे बनेर गए नि, त्यो कुरा चाहिँ तपाईँले किन नगरे?
हजुर हजुर नै यस्तो छ तपाईँको। अब मैले त अभियानै चलाएको होइन आफैले।
तर सफल भएन।
अब त नै यस्तो भयो, त्यो सफल हुनु त्यो गाह्रो काम थियो, त्यो सफल हुने कुरा चाहिँ। किन भन्दा मैले त चाहिँ म त त्यो पोजिसनमा छैन नि त, ललाई कार्यान्वयन गर्ने ठाउँमा, अब त्यो संस्था चाहिँ नियन्त्रण गर्ने ठाउँमा।
अनि यिनीहरूले देश लुटे भन्छन्,
अब यस्तो छ, लुटे भन्ने कुरा त तपाईँ हामीहरूले त भन्न मिल्यो, जो मान्छेले अहिलेसम्म केही गरेको छैन नि, होइन, अवसर पाएको छैन भन्दा पनि गरेको छैन, पाएर पनि गरेको छैन।
अवसर पाएको छैन।
अब जसले चाहिँ अन्तर लुटिरहेछ, अहिले यो डिफिनेसन पनि बडा फरक छ कि ए भन्ने मान्छेले करप्सन गर्यो भने करप्सन भयो, बी भन्ने मान्छेले त्यही काम गर्यो भने त्यो भएन।
जस्तै
अहिले हाम्रो चाहिँ अब अहिले त्यो छ तपाईँको।
त्यो डेफिनेसन बनाएको छौँ हामीले,
अब जस्तो चाहिँ त्यस्तो देखिन्छ कि समाजको, हामीले भन्दा पनि अब जस्तो चाहिँ कुनै एउटा पार्टीको मान्छेले चाहिँ के गर्यो, अब त्यो पनि फेरि मुद्दामा हामीलाई नलाइकन चाहिँ गर्यो भने पनि त्यो चाहिँ करप्सन भयो।
जस्तै भन्नुहोस् न उदाहरणसहित।
जसको माथि चाहिँ मुद्दै मामिलाहरू जम्मै थुप्रिया छन्, उनीहरू चाहिँ एकदम इमान्दार भयो कि। अब त्यो चाहिँ अब त्यो चाहिँ हजुर हजुर हजुर
यसरी यसलाई अझ स्पष्ट बनाऊँ न, अझ स्पष्ट बनाऊँ न, तपाईँले मिठेरी भन्दै गर्दा पनि रवि लामिछानेमाथि मुद्दा नै अदालतमा चलिरहेको छ या अन्य केही मान्छेहरूमाथि पनि त्यस्तो छ, उनीहरू चाहिँ क्लिन हो रे होइन?
क्लिन
जो माथि सामाजिक सञ्जाल मार्फत या सार्वजनिक रूपमा ब्लेम गेम खेलिएको छ तर उनीहरूमाथि मुद्दा दर्ता भएको छैन।
हो हो छैन छैन
किन यसो गरे तपाईँले भन्दा, किनभने यो बिचमा तपाईँहरूले एमाले, काङ्ग्रेस, माओवादीले तपाईँहरू सत्तामा बस्नुभयो र आफ्ना मान्छेलाई मुद्दा लाउन दिनु भएन, मुद्दा लाग्यो भने जोगाउनु भयो, बालकृष्ण खाँडहरूलाई बाहिर ल्याउनु भयो, यस्तो भन्ने छ नि त।
हजुर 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 नै यस्तो छ तपाईँको। त्यो मात्रै छैन, अब यो चाहिँ सबै चाहिँ के अरे दलको चाहिँ तपाईँको के अरे दलको चाहिँ प्रधान न्यायाधीश होइन, त्यो बडा भन्न चाहिँ सजिलो छ होइन।
त्यसो त गर्नुभयो तपाईँहरूले।
नै
संवैधानिक परिषदको स्ट्रक्चर हेर्नु न,
मलाई कम्प्लिट हुन दिनु न। जस्तो चाहिँ अमेरिकामा चाहिँ प्रधान न्यायाधीश चाहिँ कसले अपोइन्टमेन्ट गर्छ?
राष्ट्रपतिले चयन गर्छ, ऊ दलकै हो
राष्ट्रपतिले, त्यो दलकै हुन्छ होइन। बेलायतमा चाहिँ त्यही काम चाहिँ के गर्छ भने सरकारले बनाएको कमिसनले चाहिँ त्यो नियुक्ति गर्छ। आखिरी त्यो अल्टिमेटली त सरकारले बनाएको कमिसन हो नि त। तर हाम्रो चाहिँ यहाँ के भयो भनेदेखि चाहिँ अब यो दलीय व्यवस्था हो नि त, बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा चाहिँ दलविहीन चाहिँ संरचनाहरूको कल्पना गर्नु चाहिँ मलाई त्यति सान्दर्भिक हो जस्तो चाहिँ लाग्दैन कि।
होइन। दलविहीन संरचनाको मैले कल्पना गरेको छैन, तर न्यायाधीश बिक्रीमा नराख्नुहोस्।
तर त्यहाँ गएको मान्छे नै हजुर नै त्यहाँ, तर त्यहाँ गएको मान्छेले चाहिँ उसको चाहिँ ड्युटी चाहिँ राम्रोसँग निर्वाह गरे कि गरेन भन्ने कुरा चाहिँ मेजर हो भन्ने लाग्छ।
यहीँ इन्डियामा पनि छ, न्यायाधीश सांसद हुन गएको हामीसँग छ।
हो, सबै ठाउँमा हुन्छ तपाईँको। अब तपाईँले त्यसको लागि चाहिँ काबिल कम्पिटेन्ट मान्छेहरू चाहिँ को सेलेक्सन गर्ने कुरा हो तपाईँ।
त्यो तपाईँहरूले गर्नु भएन। त्यो तपाईँहरूले काङ्ग्रेसको सदस्य खोज्नुभयो, एमालेको सदस्य खोज्नुभयो, माओवादीको सदस्य खोज्नुभयो।
अब त्यसमा चाहिँ नै यस्तो हो, नै काङ्ग्रेसले सदस्य खोजेन, एउटा एमालेको चाहिँ एकजना मान्छे चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ अब सदस्य भन्नु पर्यो होइन, कार्ड होल्डरै मेम्बर। अब अरूको चाहिँ कार्ड होल्डर मेम्बर हो जस्तो लाग्दैन मलाई।
राजदूत बनाउन तपाईँहरूलाई परराष्ट्रको क्याडर होइन, तपाईँहरूलाई स्कुलको टिचर भए पनि भयो, तपाईँहरूलाई म्यान पावरको व्यवसायी भए पनि भयो। गर्नु त थोरै गर्नु भएको छ र तपाईँले चाहिँ ठाउँ नपाओ क्या
नै यस्तो भयो, नै यस्तो हो कि कुरा। अब तपाईँको चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ मलाई के लाग्छ भने अब प्रोफेसनल मान्छेहरू लानु त बेस्ट कुरा हो होइन, राम्रो मान्छे खोजेर जानु, मेरिटमा खोज्नु पनि राम्रो कुरा हो।
मेरिटमा।
अब चाहिँ अब यही हो, तपाईँ कोलिसनको गभर्मेन्ट बनाउनुहुन्छ होइन होइन। अब यहाँ समस्या त छ नि त। अब एउटा मन्त्री एउटा राजदूतको कारणले भोलि प्राइम मिनिस्टरै पद जान्छ होइन। अब अहिले पछि आएर चाहिँ अब यसमा त सबभन्दा ठुलो चाहिँ समस्या चाहिँ निर्वाचनी प्रणालीमा छ। र अर्को चाहिँ के छ भने मतदाता, अब मतदाता चाहिँ होइन, मतदाता चाहिँ सुन्नु है, अब नै बुझेँ, तर यसलाई चाहिँ संशोधन यो हामीले बनायौँ, एउटा अभ्यास पनि भयो।
यो निर्वाचन प्रणाली कसले बनायो? यो निर्वाचन प्रणाली तपाईँहरूले बनायो होइन भने सबभन्दा बढी यो संसदीय प्रणालीको जनक हो नि तपाईँहरू।
नै जनक भन्दा पनि अब हामीमाथि पनि दुईतिर अब बन्दुक तेर्स्याएर अब तपाईँलाई थाहा छँदैछ नि, हाम्रो त गाउँमा लास नउठ्ने अवस्था थियो हेर्नु, सारा मान्छेको भागाभाग। अहिले मान्छे बाहिर पठायो भन्छन्, जाऊ ज्यान जोगाउन पनि जाऊ भनेर प्राइम मिनिस्टरले नै कति मान्छेलाई पठाउनु पर्ने अवस्था थियो। अब त्यो बेलाको एउटा एकदमै ठुलो भयावह ठाउँबाट बाहिर निकालेको अवस्था हो।
यो सबै चिजको नैतिक बोल्ने अधिकार भएको मान्छे चाहिँ तपाईँ हो।
हजुर हजुर हजुर
तपाईँ त्यो भएर ढुक्कले बोलिरहनु भएको छ, किनभने आजसम्म तपाईँको टाउकोमाथि कुनै अपराधको आरोप छैन।
हजुर हजुर हजुर
तपाईँलाई अहिले मैले यति धेरै आरोप लाएर प्रश्न सोधिरहेको र तपाईँले रातो निलो भएर जवाब दिनु परेको चाहिँ तपाईँ काङ्ग्रेस भएर हो होइन, तपाईँ यी पुराना दलमध्येको एउटा प्रतिनिधि भएर हो।
हजुर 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 हजुर
तर तपाईँहरूलाई धेरै ठाउँमा चाहिँ मुख देखाएर बोल्न सक्ने त्यो नैतिक बल चाहिँ तपाईँका नेताहरूले राजनीतिमा गुमाइदिएकै छन्।
न यस्तो छ तपाईँको होइन। अब कहीँ कहीँ त्यस्तो भयो होला, तर केही हाम्रो अब लिजेन्ड्री नेताहरू पनि थिए होइन, अब छन्, भोलि पनि आउलान् भविष्यमा होइन।
जस्तै जेनजी आन्दोलनकै सन्दर्भमा पनि तपाईँले मलाई लाग्छ मतदाता गएर जवाब दिनु पर्यो होला।
होइन, यो 76 जना मान्छेको हत्याको या मृत्युको कारक यिनीहरू हुन् भनेर तपाईँलाई पक्का तपाईँको विपक्षीहरूले भने होला।
नै यस्तो छ नै यस्तो छ। अब जेएनजीको पनि यस्तो छ, उनीहरूको उद्देश्य त पवित्र थियो होइन, स्कुलकै बच्चाहरूलाई अब किन ड्रेसमा बोलाइयो होइन, बोलाउने मान्छेको नियत के थियो त्यो अर्को पाटो छ। अब म पनि अब जेएनजी नै थिएँ जुन बेला राजनीति सुरु गर्दाखेरि 15-16 वर्षको होइन, हामी पनि त्यसरी नै लागे हो। तर त्यो पवित्र उद्देश्य थियो उनको चाहिँ। अब मेरो सूचनामा चाहिँ 23 गतेको 2 बजे नै उनको कार्यक्रम चाहिँ बन्द भइसकेको थियो होइन।
बन्द भइसकेको थियो, उनीहरूले घर फर्कौँ भनेको थिए।
अब बन्द भइसके पछाडि चाहिँ जो गरियो नि तपाईँको, अब त्यो जेएनजीको आन्दोलनको एजेन्डासँग मेल पनि खाँदैन होइन, त्यो भाइ बहिनीहरू होइन। म जे थिएँ त्यो बेला म त्यो सोध्छु कि म जो बेला त्यो थिएँ नि त, मलाई जे लाग्यो नि त, म लागेँ नि त एउटा बाटोमा होइन, पञ्चायत फाल्नुपर्छ यो भनेर लागेँ, म लागेको लागि भयो, अहिलेसम्म पनि म त्यहाँ उभिएकै छु। अब उनको उद्देश्य पवित्र थियो, सुशासन होस्, भ्रष्टाचार नहोस्, जो मेरो पनि एजेन्डा थियो। अहिले मैले भने नि म नेवी सङ्घकै सभापति हुन गरेको।
तपाईँ त सदा शुद्धिकरणका लागि लागिरहेको नि,
अब तपाईँको चाहिँ अब सामाजिक सञ्जालको चाहिँ बिचरा विद्यार्थी छ, अनलाइनमा क्लास लिइरहेको हुन्छ होइन, उसको आफ्नो छ नि त, तपाईँको खालि व्यवसाय चलाइरहेछ, उसको चाहिँ तपाईँको चाहिँ प्रब्लम आइसक्यो बिजनेसको।
त्यो बन्द हो नि,
अब यो कुराहरू चाहिँ सेन्सिटिभ भएर चाहिँ त्यो बेला सोचिनु पर्थ्यो वास्तवमा चाहिँ होइन। दर्ता गर्ने कुरा राइट हो, तर कुन सामाजिक सञ्जाललाई चाहिँ कतिवटा चाहिँ पहिलो चरणमा दोस्रोमा भनेर चरणबद्ध गरे भए पनि यो विस्फोटन चाहिँ हुन्थेन।
नआउन सक्थ्यो,
तर अब मैले बुझेअनुसार चाहिँ त्यो प्लान जसले गरे नि, अब मेरो सूचनामा है, त्यो चाहिँ सञ्चार मन्त्रीलाई नै उनीहरूले नै उक्साएर चाहिँ यो बन्द गराउन लाग्यो भन्ने छ मेरो सूचनामा। जसले प्लान गर्यो मन्त्रीलाई गएर त्यही कुरा बन्द गर्न लगायो, अनि त्यही ग्रुपले चाहिँ फेरि स्ट्रिटमा चाहिँ एकदम स्ट्रिटमा चाहिँ बच्चाहरूलाई पठायो।
त्यसैलाई न्यु बनायो। It's a big design
अब स्कुलकै ड्रेसमा चाहिँ बोलाए नबोलाइया भए त यो कुरा आशंका गर्न सकिन्थेन। बिग डिजाइन भयो त्यत्रो 19 जना चाहिँ बच्चाहरू, म त रातभरि निदाउनै सकिनँ।
है,
त्यो चाहिँ ड्रेसमै चाहिँ बच्चा चाहिँ मऱ्यो, म के अरे त्यो मारिएको, म चितवनमा थिएँ त्यो बेला, काठमाडौँ पनि थिइनँ। अनि त्यो रातभरि म निदाउनै सकिनँ। अनि एउटा बच्चा त मेरै स्कुलको छोरो पढेको स्कुलको मभन्दा जुनियर भन्यो, अब झन् त्यो रातभरि नै निद्रा आएन, त्यो अवस्था थियो। त्यो चाहिँ वास्तवमा अब त्यो चाहिँ म्यानेजमेन्टको त्रुटि थियो। हेर्नुहोस्, अब हामी त 50,000 60 70 हजार 1 लाखको जुलुस त हामी पनि लिड गर्ने होइन नि आफ्नो टाइममा।
ह्यान्डलै गरे हो नि, शान्तिपूर्ण रूपमा
तर हाम्रो पुलिस चाहिँ यस्तो स्मार्ट छ नि यो नियन्त्रण गर्नलाई। मलाई यो मनमोहनजीको चाहिँ के अरे यो मध्यावधिको निर्वाचनलाई चाहिँ अदालतले जो चाहिँ अवैध ठहर्याएर घोषणा गरेको दिन, त्यो न्यु रोड गेटबाट जुद्ध सडकको शालिगसम्म चाहिँ मान्छे मात्रै थियो कि एनपिजी सभापति हुनुहुन्थ्यो, म कोषाध्यक्ष थिएँ, नेवी सङ्घको हामीले लिड गरेको। अब मैले भने यो जुलुसलाई यहीँ समापन गरौँ, यो अब यो जुलुसलाई लिएर हिँड्न सकिन्न। एनपिजीले के भन्नुभयो नि, होइन ठुलो जुलुस छ अलिक घुमाउँ भनेर असनतिर छिराएपछि पुलिसले त्यसलाई पार्ट पार्ट गरेर तोडेर टुक्रा टुक्रा बनाउँदा पछि चाहिँ समापन गर्ने बेलामा चाहिँ हामी चाहिँ 2000 जति मान्छे थियौँ कि त्यो स्किल पनि चाहिँ हाम्रो प्रहरीसँग थियो।
तर यो पटक कसरी लुज गर्यो?
अब त्यो यो पटक चाहिँ कसरी मिसम्यानेजमेन्ट भयो र उनीहरूले माइतीघर मण्डलामा मागेको थियो टाइम होइन ठाउँ, उसलाई चाहिँ फेरि संसद भवनभित्र पुर्याइयो। अब हुन त छानबिनले धेरै कुरा पछि आउला होइन, प्रतिवेदन त्यसले ल्याउला, तर यो डिजाइनमा चाहिँ गरियो र त्यसको एजेन्डा चाहिँ ठ्याक्क 24 गते चाहिँ चेन्ज भयो। अनि त्यसले चाहिँ पार्लियामेन्ट डिजल्भ गर्ने कुरा, अब नयाँ निर्वाचनको चाहिँ स्वरूपतिर त्यसलाई लग्यो। अब बच्चाहरू त्यो त एकदमै
तर जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक दलहरूको उपादेयता सकियो।
नै सकिएन। हामीले आफूलाई चेन्ज गऱ्यौँ, हामीले आफूलाई काङ्ग्रेसले चाहिँ चेन्ज गर्यो
हामी विश्वास गरौँ नेपाली कांग्रेस अहिले बदलिएको छ।
नै। अहिले चाहिँ अब यस्तो हो, तपाईँले यङ भनिरहेको थियो नि त पब्लिकले होइन, यङलाई लियो नै, म यङ होइन, तर म त यङै होइन भन्छु।
तपाईँ यङ हो
तर चाहिँ अहिले जो युवाहरू अहिले हाम्रो कमिटीमा यङै मानिन्छ नै, हाम्रो पर्सेप्सन अब
छैन? नेपाल कानुन त 40 वर्ष तल हुनुपर्छ युवा हुन।
नै हुनुपर्छ त्यो कुरा हो। तर यङहरूको पनि त्यस्तो देखिएन फेरि, यत्रो आन्दोलन लिड गरे होइन, हामीले लिड गरे भने अनरसिप लियौँ नि हामीले, हामी सरकार बनाउँछौँ, हामी संविधान बनाउँछौँ, हामी देश बनाउँछौँ होइन।
गगनजीलाई प्रधानमन्त्री घोषणा गर्छ
नै हामीले गर्दाखेरि जस्तो 46कै आन्दोलनको नै अनरसिप लियो नि काङ्ग्रेस पार्टीले, संविधान हामी चेन्ज गर्छौँ, यो बनाउँछौँ। अब 62 63को पनि अनरसिप लियो होइन। अब यसको चाहिँ अहिलेसम्म चाहिँ अनरसिप ल्या हो कि होइन? अब जेएनजीहरू नै जेएनजीहरू चाहिँ तपाईँको प्राइम मिनिस्टर हुने कुरामा उनीहरू लागेन।
त्यो त बेला बेला प्रचण्डले लिइदिनुहुन्छ।
मलाई चाहिँ भित्रदेखि के इच्छा थियो भने जेएनजीहरूकै यो सरकार बन्नुहोस्, किन भन्दा यिनले लडे नै यिनीहरूको आफै आफै भएको सरकार भएन कि बनाइदिएको सरकार भयो नि त।
उनीहरूकै सरकार हो नि, उनीहरूले प्रस्ताव गरेर सुशीला कार्की
युवा चाहियो भन्ने होइन, आफै हुनुपर्थ्यो कि त्यो एउटा टेस्ट चाहिँ नेपालमा हुनु जरुरी पनि थियो कि नै होइन।
अबको चुनावपछि बनाउनुहुन्छ है।
त्यो चाहिँ उपयुक्त मौका थियो। अबको चुनावमा त सबै जेएनजीहरू त अब एक त त्यो सबै जेएनजीहरू त जितेर कति आउँछन् र भन्ला होइन। त्यो ठिक्क चाहिँ तपाईँको चाहिँ जो चाहिँ इन्ट्रिम गभर्मेन्टमा चाहिँ एउटा यङ मान्छे बिलो 28 अथवा 28 कोले लिड गरिदिए भए त्यसमा उनीहरूकै चाहिँ मन्त्रीमण्डल बनिदिए भए चाहिँ त्यो राम्रो हुन्थ्यो। मलाई चाहिँ त्यो लागिरहेको थियो कि
तर बनेका मन्त्रीहरू त भट्टाभट रासोपाबाट चुनाव लड्न गए,
नै त्यो यस्तो रहेछ। अब त्यही त, अब यसरी हेर्दाखेरि चाहिँ अब डिजाइन चाहिँ कहाँबाट भयो भन्ने कुराको पनि त्यो देखिन्छ घटनाक्रमले चाहिँ। अब सिंहदरबार सबै मन्त्रालय जल्यो नि त। अब त्यो भोलि त मन्त्रालय चलाउने पनि बस्ने पनि ठाउँ छैन होइन। अब सर्वोच्च चाहिँ जलाइयो, खास गरिकन सर्वोच्चै थिएन, 7 सालको क्रान्ति पछाडि स्थापना गरेको अदालत हो त्यो होइन। अब त्यो पनि चाहिँ जलाइएको छ, सबै संरचना जलाइएको छ। अब मेरो चाहिँ प्राइमरी मैले पाएको सूचनामा चाहिँ 3 देखि 4 खरबको भौतिकै लस भएको छ। अब यसको मल्टिपल चाहिँ लस हेर्दाखेरि जिडिपीको हाफ भनेको छ होइन।
त्यो त लमसम भइहाल्छ।
अब यति ठुलो लस चाहिँ भएर पनि अब यसको नै उपलब्धि चाहिँ यसको चाहिँ चुनाव मात्रै, त्यो पनि चाहिँ जेएनजीको आन्दोलन भन्ने जेएनजीको पार्टिसिपेसनै नहुने खालको चाहिँ जो अवस्था सिर्जना भयो नि त तपाईँको।
जे चाहिँ एउटा चुनाव मात्रै। तर अब परिवर्तन हुन्छ चुनाव पछाडि। पुराना राजनीतिक दलहरू नैतिक अधिकार नैतिक धरातल गुमाएका छन्।
नै यस्तो हुन्छ तपाईँको, अनि नै यस्तो हुन्छ होइन तपाईँको। यसको खास परिवर्तन चाहिँ तात्विक रूपमा धेरै परिवर्तन चाहिँ हुन्न भन्छु म। किन भन्दाखेरि खास गर्नुपर्ने कुरा निर्वाचन प्रणालीको परिवर्तन थियो। अब निर्वाचन प्रणाली यही रहँदाखेरि चाहिँ यही चाहिँ अब बहुमत त अब हामीले 100 सिटको अपेक्षा गरेका छौँ प्रत्यक्षमा होइन।
कसले?
नै अब हाम्रो पार्टी सभापतिजी पनि भनिराख्नु भएको छ, सुन नै होइन, अपेक्षा गरेको विषय छ।
नेपाली काङ्ग्रेसले 165मा 100 जित्ने सपना देख्न पाइन्छ।
अब तपाईँको चाहिँ यदि कसैको पनि बहुमत आएन भने त कोलिसनै सरकार हो। अब हामी कहाँ चाहिँ कोलिसन सरकार चलाउने राम्रो त्यस्तो प्र्याक्टिसै बनेन होइन, बनेन
रासोपामा सबभन्दा कमजोर र कम आकलन गर्नेहरूले बहुमत भन्नुभएको छ। तपाईँसँग चुनाव लड्ने स्वर्णिम वाग्लेले 151 भन्नुभएको छ। कोही रासोपाका नेताहरूले भाषण गर्दा 2/3 भन्नुभएको छ।
हो
उहाँहरूको सभापति रवि लामिछानेले अबको संसदमा प्रतिपक्ष नै हुँदैन भन्नुभएको छ। अनि तपाईँ भन्नुहुन्छ काङ्ग्रेसले 100 सिट भन्नुभएको छ सभापतिज्यूले, या कोअलिसनको गभर्मेन्ट बन्छ।
नै यस्तो छ,
Where are you?
नै यस्तो हो तपाईँको। अब गभर्मेन्ट त तपाईँको कोलिसनै भन्छ जसले दावा गरे पनि, ट्रुथ कुरा चाहिँ त्यो। अब मैले निर्वाचनको बेलामा भन्न मिल्ने नमिल्ने मेरो कुरा हो होइन। अब सत्य कुरा के हो भने भोलि देखिने कुरा के हो भने यो चाहिँ कोलिसनमै जाने हो। र यो चाहिँ निर्वाचन प्रणाली रहन्जेलसम्म चाहिँ यसले सबभन्दा ठुलो बदनाम गराउने भनेको डेमोक्रेसी र दलहरूकै हो, दलहरूकै हो त नै।
हो, अब त्यसमा त नयाँ भनेको पनि पर्छ होला नि त। अब त
त्यसमा नयाँ भन्ने अब त अरू नयाँ आइसक्यो नि, माटो साटो अब यता आइसक्यो नि, अब उज्यालो पार्टी आइसक्यो, अब उनीहरू नयाँ भइसक्यो नि।
उज्यालो पार्टी
जस्तो हिजो चाहिँ प्रचण्डको पार्टी नयाँ थियो नि त होइन, पहिला चाहिँ तपाईँको उपेन्द्रको पार्टी नयाँ थियो नि त, अब त्यो त नयाँ रहेन नि त, उनीहरू पनि रहन्न नि तपाईँको।
हो।
त्यसले गर्दा नयाँ नयाँ आउने त यो व्यवस्थामा जो आउँछन् तपाईँको।
अब तपाईँलाई चाहिँ संसदमा फेरि पनि देख्न नपाइने भयो, किनभने तपाईँसँग जो लड्दै हुनुहुन्छ उहाँ त अर्थमन्त्री, उहाँलाई त एउटा एकता सभामा रासोपा सभापतिले स्वर्णिमजी आउँदो सरकारको तपाईँ अर्थमन्त्री हो, बजेट लेख्न थाल्नुहोस् भनिसक्नुभयो।
हजुर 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 हजुर
उहाँले हार्ने भन्ने त कुरै भएन। तपाईँ जस्तो सादगी नेता हामीले संसदमा भेट्न नपाउने भयो फेरि।
नै यस्तो छ। म यस्तो विचित्र देखिरहेको छु वास्तवमा नेपालको राजनीतिमा। मन्त्रीहरू नै अहिले नै घोषणा भइसक्यो, को सञ्चार मन्त्री रे, कोही श्रम मन्त्री रे, अब को चाहिँ अर्थमन्त्री रे होइन।
तयारी सहित गर्नुहुन्छ होला नि त उहाँहरूले।
अब यो रहेछ, यस्तो रहेछ तपाईँको दलहरूमा अलिकति भिन्नता छ। जो दलहरू हुनका लागि राजनीति गर्न आए, जो दलहरू चाहिँ आफ्नो चाहिँ ज्यानै त्याग गरेर चाहिँ दलका मान्छेहरू राजनीतिमा समर्पण भए, यसको बिचको अन्तर भनेको यही हो भन्ने मलाई लाग्छ। उहाँहरू चाहिँ हुनका लागि आउनुभयो, भन्न त अब नेपालमा कुनै भविष्य छैन, सकियो, खत्तम भयो भन्नुभयो उहाँहरू। अब धेरैजसो मान्छेहरू चाहिँ विदेश बसेर यहाँ पुरा जजमेन्ट गरेर चाहिँ नेपालमा अब फ्युचर छ, यही टाइममा हो इस्ट्याब्लिस हुने भनेर यही टाइममा हो इस्ट्याब्लिस भने।
यति धेरै आक्रोश छ, त्यसैलाई कलेक्सन इन्टु अ बकेट।
अब त्यो भएको हुनाले जो मान्छे हुनको लागि आइरहेछ उनीहरूलाई हतार छ। अहिले मन्त्रीमण्डलले बनिसक्यो, सबै बनिसक्यो, मलाई त्यो लाग्छ है, मैले चाहिँ त्यसरी चाहिँ सोचिरहेको छु
आउँदो संसदमा तपाईँलाई देख्न पाइन्छ?
नै। अब जनताले दिने भोट हो, अब दिन्छु भन्नुभएको छ नै।
तपाईँलाई किन दिने भोट? किन दिने तपाईँलाई भोट?
अब मेरो आफ्नै चाहिँ छ, अब म चाहिँ त्यस्तो धेरै, म त एक त ग्रासरुटबाट उठेको मान्छे हो, मेरो धेरै ठुलो चाहिँ छैन, जे संविधानले दिएको छ त्यो कुरामै लाग्ने विषय भयो।
अनि तपाईँ केही चिज देखाउनुहुन्न, तपाईँ केही चिज धेरै चिज भन्नुहुन्न।
हजुर हजुर
आजको समाज, आजको जनता हाइहुई धेरै चाहन्छ, तपाईँ त्यो पनि गर्नुहुन्न। अनि यस्तो सादगी मान्छेलाई चाहिँ मान्छेले चाहिँ तपाईँ देवघाट पो पठाउँछ त, मान्छेले तपाईँलाई कुनै आश्रममा पो पठाउँछ त, संसद पठाउँछ त?
ठिक हो नै। यस्तो छ अहिले, अब अहिले बुझिया जस्तो लाग्छ मान्छेहरूले।
हो?
अब चाहिँ हामी अस्ति गल्ती गरिरहेछ, अब केही पनि भएन, हामीले चाहिँ सांसद भनेर पठायौँ, अब त्यसको परिभाषा चाहिँ हामीले नबुझाए जस्तो लाग्यो। पार्लियामेन्टमा गएर उहाँले जे भन्नुभयो त्यो चाहिँ हाम्रा लागि चाहिँ सुइटेबल भएन। हामीले हजुर नै होइन, मैले केही चलाएको छैन, उहाँले आफैले बोलेका शब्द बाहेक उहाँले आफैले जति बोल्नु भएको छ एमपी भइसके पछाडि त्यो बाहेक चाहिँ केही प्रतिक्रिया छैन।
तपाईँहरूले उहाँका विरुद्धमा चाहिँ प्रोपोगन्डा चलाउनु भएको छ अहिले पनि धर्मका विषयमा, अन्य विभिन्न विषयमा। अब त तपाईँहरूलाई तपाईँहरूले परिचालन गरेका मान्छेहरूलाई त साइबर मुद्दा हाल्छु भन्नुभएको छ।
कहाँ साइबर नै उहाँ आफै बोलेको कुरामा कसरी हाल्नु होला त नि? आफै बोल्नुभयो उहाँले बोलेको बाहेक चाहिँ पब्लिकले केही पनि अरू नयाँ कुरा भनेको छैन। उहाँले चाहिँ जे जे बोल्नु भएको छ त्यही कुरामा कमेन्ट छ।
यो पटक गोविन्द भट्टराई ढुक्क छ, जनताले मत परिवर्तन गर्छन् र सांसद भएर हामीले तपाईँलाई संसद भवनमा देख्न पाउँछौँ।
हजुर हजुर एकदम गर्छ, एकदम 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 देख्न सकिन्छ।
फेरि एउटा चिज चाहिँ उठाइदिनुहोस् है सांसद भए पछाडि, यो नेताहरू जो भ्रष्ट छन्, जो नेताहरूमाथि प्रश्न उठाएको छ, जो सार्वजनिक पदमा बसेका छन्, त्यो मबाट छानबिन थाल्दै पनि हुन्छ।
हजुर हजुर भन्नु त। हजुर हजुर
म सार्वजनिक रूपमा पत्रकारितामा छु, मबाट थाल्दै पनि हुन्छ क्या।
नै त्यो नै नै हजुर हजुर
तर मान्छेको निष्ठा र मान्छेलाई चाहिँ कम्तीमा राज्य स्रोतको यसले दुरुपयोग गरेको छैन र यो त्यस्तो होइन भन्ने चिज चाहिँ हामी कानुन त कारवाही र जरिवाना र पुरस्कार त्यो अभियान फेरि थाल्नुहुन्छ, सक्नुहुन्छ?
हजुर ठिक हो, ठिक हो, त्यो कुरा ठिक हो। नै त्यो त नै यस्तो हो, त्यो थाल्न नसक्ने कुरा भएन, त्यो थाल्ने कुरा रहेछ। अब अहिले चाहिँ मेरो चाहिँ अलिक फरक दृष्टिकोण चाहिँ बनिसकेको छ।
अर्कै एजेन्डा छ
होइन, फरक त्यसमा पनि म अहिले अलिकति भनौँ न, जो म जेनजी हुँदाखेरि उठाइरहेको थिएँ जसरी, अहिले म चाहिँ त्यसलाई चाहिँ अलिक फरक ढङ्गले मान्छेको नै मान्छेको चाहिँ मेन्टालिटीमै चेन्ज भएन भने त्यो लोभको विषय रहेछ कि करप्सन भनेको होइन।
त्यो भने कि अब छोडिदिनुहुन्छ तपाईँ? ओके।
त्यो लोभ पनि कस्तो छ भने अब त्यो अनन्त लोभ हुन्छ नि। अब कोही मान्छेलाई चाहिँ एउटा चाहिँ उसको इच्छा चाहना पुरा भयो, फेरि थपिँदै जाने। हुन त अर्थशास्त्रमा चाहिँ असीमित चाहनाहरूकै कुरा गरे हुन्छ, त्यसले गर्दा चाहिँ यो बिग्रिया हो। समाजलाई चाहिँ वास्तवमा चाहिँ एउटा नैतिकताको बाटोमा चाहिँ हामीले लिड गर्न नसकेसम्म चाहिँ त्यो हो हो।
सबभन्दा ठुलो कुरो हामीले लुज गरेकै मोरल भ्याल्यु होइन।
अब कानुन त हामी गरौँला, जेल पनि गरौँला, दण्ड सजाय पनि होला होइन।
तर त्यो जेलबाट निक्लेको मान्छेले गएर के के घटना घटाइरहेको छ हेरौँ न, त्यो जेल सुधार गृह बन्नै सकेन।
अब हो एकदम त्यो सकेन तपाईँको। अब त्यो भ्यालुजको चाहिँ राजनीतिलाई चाहिँ मैले चाहिँ सकेसम्म मैले त्यसलाई अगाडि बढाउने हो भ्यालुज।
नैतिकताको राजनीति,
एकदम एकदम भ्यालु पोलिटिक्स चाहिँ अहिले एकदमै विक भयो। यसमा चाहिँ अब विभिन्न कारणहरू छन्। अब कतिपय आन्दोलनहरूसँग चाहिँ विकृतिहरू पनि जोडिएर आए होइन, कति द्वन्द्वसँग विकृतिहरू जोडिएर आए। अब त्यसको चाहिँ प्रभाव चाहिँ सोसाइटीमा अनि समाज चाहिँ अलि अनुशासनविहीन पनि बन्दै गयो होइन। अब जे गरे पनि हुन्छ भन्ने भयो। अब हामीले चाहिँ पहिला चाहिँ पाप लाग्छ है भनेर बुवा आमाले हजुरबुवाले भन्नुहुन्थ्यो नि हामीलाई। अब त्यो कुरा पनि हामीले पनि गर्न छोड्यौँ घरमा। अनि अब त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ अलिकति मोरल कसरी बनाइराख्ने, मान्छेलाई चाहिँ कम खर्चमा चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ सस्टेन गर्ने भन्ने पाटोतिर चाहिँ त्यो त छैन।
फेरि त्यो खर्चको सीमा पनि हुँदैन क्या होइन।
त्यो एउटा
तपाईँले तपाईँको जीवन कस्तो बनाउने भन्ने त तपाईँसँग सम्बन्धित विषय हो नि।
हो त्यो विषय हो। त्यही भएर अब हामी किसुनजीको कुरा गऱ्यौँ होइन, बीपी कोइरालाको कुरा गऱ्यौँ, अब सुशील कोइरालाकै कुरा गऱ्यौँ, मनमोहनजीकै कुरा गऱ्यौँ, मनमोहनजीकै कुरा गऱ्यौँ होइन।
सुशील कोइराला होइन प्रधानमन्त्री हुन जाँदा पनि भान्साको एउटा घरको कोठाबाट जानुभएको हो।
अब यो के छ भने तपाईँले आफ्नो जीवनलाई चाहिँ कसरी चलाउनुहुन्छ त्यसमा चाहिँ ज्यादा निर्भर गर्ने रहेछ।
अनि जीवनसँग सम्बन्धित विषयमा तपाईँलाई हेरे पनि हुन्छ है। तपाईँले भन्दै गर्दा म अचम्भित भइरहेको थिएँ होइन, बाउबाजेको त बेचेँ बेचेँ, श्रीमतीको पनि बेचेर सक्न लाएँ।
हजुर हजुर, त्यो होइन, म बेचिरहेको छु, उनको ठिकै छ,
हस्, तपाईँलाई एकदमै धेरै शुभकामना।
त्यस्तै छ। हजुर हजुर हजुर,
पुराना राजनीतिक दलहरूमा सबै भ्रष्ट छन्, सबै खराब छन् भन्ने जे मानक बनाउन खोजिएको छ, गोविन्द भट्टराईहरू पनि त्यहीँ छन्, यही समाजमा छन्।
त्यो होइन, हो छन् होइन, थुप्रै मान्छे छन् म जस्ता यो पार्टीमा हजारौँ मान्छे छन्, अरू पार्टीमा पनि छन्, त्यो सबै मान्छे भ्रष्ट हुन्छ भन्ने होइन।
यसलाई कमसेकम कायम गरिदिनुहोस्।
तर अब चाहिँ यो निर्वाचनमा चाहिँ मतदाताले चाहिँ सही र गलत, राम्रो र नराम्रो छुट्याउनु पर्ने रहेछ डेमोक्रेसीमा। त्यो बलियो हुनलाई के डेमोक्रेसी
सबभन्दा बढी विचार गर्नुपर्ने चाहिँ मतदाताले हो।
एकदम एकदम तपाईँले चाहिँ त्यसलाई त्यो सिस्टमलाई चाहिँ बलियो बनाइराख्ने र राम्रो चाहिँ मान्छे ल्याउने त यो बाटो नै हो होइन। अब तर चाहिँ त्यसमा चाहिँ डिसिजन पनि चाहिँ मतको निर्णय पनि राम्रो गर्नु पर्यो। त्यो भएपछि चाहिँ हामी चाहिँ अहिले चाहिँ अब आर्थिक हिसाबले पनि हामी अहिले त पूर्वाधार हाम्रो धेरै बनिसकेको छ। नेपाल वास्तवमा अबको 10 वर्षमा जुर्कै माथि जाने त्यस्तो टर्निङ पोइन्टमा देख्छु कि म अहिले चाहिँ के मिलायो भने तपाईँ केही छ।
हामीले केही सिस्टम मिलाउनु पर्यो, केही लुपहोलहरू टार्न पर्यो।
अहिले पहिला त गभर्मेन्टको स्थायित्व चाहियो, निर्वाचन प्रणाली हामीले गराउन सक्यौँ भने,
तर अबको 5 वर्ष कम्तीमा नि हामी त्यस्तो हुनेवाला छैनौँ। अहिले पनि तपाईँले भन्नुभयो
तर त्यो चाहिँ अस्ति चाहिँ गराउनु पर्थ्यो, ओलीजीले त्यसमा चासो लिनु भएन। अब हाम्रो पनि चाहिँ त्यो सरकार बनाउनुको मूल एजेन्डा चाहिँ निर्वाचनकै संशोधन थियो।
संविधान संशोधन थियो,
मैले धेरै पहिलादेखि उठाएँ, पार्टीभित्र पनि चाहिँ पछि त हामीले कमिटी नै बनाउँ त ल, सरकारले त्यसलाई वास्ता गरेन त पार्टीले बनाएको सरकार हो, पार्टीकै कमिटी बनाएर डायलग स्टार्ट गरौँ न त, कुन कुन एजेन्डामा चाहिँ कुन कुन दलसँग सहमति हुन्छ त्यो बाटोमा जाउँ भनेर चाहिँ हामीले चाहिँ प्रयत्न गऱ्यौँ। कमिटी बनाउने पनि डिसिजन भयो हाम्रो। त्यो हुँदा हुँदा कमिटी बन्दा नबन्दै यो जेनजीको आन्दोलन आइहाल्यो, त्यसले गर्दा अलमल भएको छ।
आइहाल्यो
र अब यो चाहिँ चेन्ज चाहिँ हामी जबसम्म गर्दैनौँ नि, यसले चाहिँ बढाउने भनेको चाहिँ करप्सन नै हो, बदनाम गर्ने भनेको डेमोक्रेसी नै हो। त्यसमा पनि पुराना दलहरूलाई चाहिँ यसमा ज्यादा शिकार चाहिँ बनाइन्छ।
दल। हस्, तपाईँलाई धेरै शुभकामना, समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर, यहाँलाई पनि एकदम धन्यवाद, मेरो कुरा राख्ने अवसर दिनुभयो।
गोविन्द भट्टराई आज प्रश्न प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। हामी निर्वाचनको यो समय भएका कारणले पनि तनहुँ जिल्लाको उहाँको निर्वाचन क्षेत्रमा आएका बेलामा तनहुँको डुम्रेमा हामीले यो कार्यक्रम रेकर्ड गरेका हौँ। नेपाली कङ्ग्रेसको एउटा यस्तो सादगी नेता जसलाई हेरेर भन्न सकिन्छ यो मान्छे भ्रष्ट छैन, जसलाई हेरेर भन्न सकिन्छ आजसम्म कम्तीमा पनि यो मानिसले राज्य स्रोतको दुरुपयोग गरेको छैन, उहाँलाई हेरेर यति भन्न सकिन्छ यतिको मान्छे कम्तीमा पनि जनताको प्रतिनिधि हुन सक्छ। तर निर्णय गर्ने त फेरि फागुन 21 गते जनताले हो, जनता जनार्दन, उहाँहरूको निर्णय सिरोपर। आजको प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार।
Sponsored by.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.